ल, good evening everyone. Good evening everyone.
Good evening, sir.
Good evening, sir.
Okay, ल आज फर्स्ट डे हुनेछ हाम्रो। स्टार्ट गरौँ है त। ओके, एकदम बेसिकबाट स्टार्ट गर्छौँ फरेक्स मार्केटको। डे वान क्लास हो हाम्रो, वेबिनार पछिको फरेक्स बेसिक्सबाट स्टार्ट गर्छौँ है त हामी। हजुर, फरेक्स बेसिक्स, फरेक्स बेसिक्सबाट। अब फरेक्स मार्केट भनेको it's a currency market. Currency मार्केटको कारोबार हुने हो यहाँ चाहिँ, होइन। यो सबभन्दा ठुलो मार्केट हो है, होइन। यताबाट चाहिँ अब फेरि यहाँनिर फेरि मार्केटमा ट्रेड मात्र गर्न आउने होइन, यहाँ चाहिँ डिफ्रेन्ट पर्पजको लागि युज हुन्छ, होइन। International trade, tourism, education purpose, होइन, सबैको लागि युज हुने हो यहाँ चाहिँ। र इन्टरनेसनल ट्रेडमा काम लाग्छ यो, होइन। अनि तपाईँको टुरिज्म पर्पजमा काम लाग्छ, एजुकेसन पर्पजमा काम लाग्छ, सबैमा काम लाग्छ यो चिज चाहिँ। तर हाम्रो काम भनेको चाहिँ यहाँनिर फरेक्स मार्केट ट्रेड गर्ने हाम्रो काम चाहिँ। अब एकदम बेसिकबाट स्टार्ट गर्छौँ हामी, होइन। जस्तै अब स्टक मार्केटमा स्टक ट्रेड गर्छौँ हामी, फरेक्स मार्केटमा चाहिँ करेन्सी ट्रेड गर्छौँ, होइन। सबै देशको आफ्नो एउटा करेन्सी हुन्छ, हरेक देशको आफ्नो एउटा करेन्सी छ। तर हामीले हेर्ने भनेको चाहिँ हामीले ट्रेड गर्ने भनेको चाहिँ मेजर करेन्सीहरू मात्र हो। मेजर करेन्सी चाहिँ सबभन्दा मेजर करेन्सीहरू त्यो भनेको चाहिँ आठवटा छ मेजर करेन्सीहरू। त्यो मेजर करेन्सीमा चाहिँ सबभन्दा फर्स्टमा चाहिँ युएस डलर हो। यो भनेको चाहिँ रिजर्भ करेन्सी पनि भन्छ यसलाई चाहिँ, reserve currency or dominant currency भनेको। डोमिनेन्ट करेन्सी यो भनेको चाहिँ संसारकै डोमिनेन्ट करेन्सी। यो मार्केटमा संसारभरिमा चाहिँ तपाईँको 50% लगभग लगभग ट्रेड हुने भनेको चाहिँ युएस डलर्समा हो, because it's a reserve currency, होइन, डोमिनेन्ट करेन्सी हो यो चाहिँ मार्केटमा फर्स्ट नम्बर मेजर करेन्सीमा। सेकेन्ड नम्बरमा चाहिँ युरो है। थर्ड नम्बरमा भनेको चाहिँ इट्स एयुडी, होइन, अस्ट्रेलियन डलर भन्छ। युरो भनेको चाहिँ युरोपको करेन्सी भयो। एयुडी भनेको चाहिँ अस्ट्रेलियन डलर। अर्को भनेको चाहिँ एनजिडी, न्युजिल्यान्ड डलर। फिफ्थ भनेको चाहिँ अर्को भनेको चाहिँ क्याड, क्यानेडियन डलर। सिक्स्थमा चाहिँ स्विस फ्रेङ्क, सिएचएफ। सेभेन्थमा चाहिँ US dollar, sorry US. Mute गर्नु, म्युट गर्नु है सबजना। सेट म्युट गरेर राख्नु है, केही बोल्नु पऱ्यो भने पछि अनम्युट गर्नु होला। सेभेन्थमा चाहिँ जेपिवाई, जापानिज येन है। Total CAD, CHF, AUD, euro, USD, JPY, यति हो। Euro, JPY, AUD, NZD, CAD, CHF, USD, JPY, euro, AUD, NZD, CAD, GBP, sorry अर्को एउटा भनेको जिबिपी, जिबिपी सेट पाउन्ड पनि यस। अर्को एउटा लास्ट भनेको पाउन्ड, एट नम्बरमा, एट नम्बरमा जिबिपी है। अब मेजर करेन्सी चाहिँ यतिवटा अनि आठवटा हुन्छ। युएस डलर्स, युरो, युरोपको करेन्सी युरो, युरो भइहाल्यो, अस्ट्रेलियन डलर भइहाल्यो, New Zealand dollar, CAD, Canadian dollar, CHF, Swiss franc, यो चाहिँ स्विजरल्यान्डको भयो, क्याड यो चाहिँ क्यानाडाको, न्युजिल्यान्डको, अस्ट्रेलियाको, जेपिवाई जापानिज येन भनेको जापानको भइहाल्यो, जिबिपी भने पाउन्ड युकेको है। यति अब यति भनेको हाम्रो लागि मेजर करेन्सी हो। यति चाहिँ आठवटा होइन, बाँकी भनेको चाहिँ सब माइनरहरू भयो। यो बाहेक चाहिँ जति पनि छन् माइनर करेन्सीहरू भयो। संसारभरिको सबभन्दा मेजर करेन्सीहरू चाहिँ यो भयो, मेजर करेन्सी आठवटा। अब यिनीहरूलाई चाहिँ एकअर्कामाथिसँग पेयर गर्नु मिल्छ। जस्तै अब युरोलाई युएसडीसँग, युरोलाई एयुडीसँग, एयुडीलाई न्युजिल्यान्डसँग, क्याडलाई सिएचएफसँग, जिबी, एकअर्कालाई जति पनि आठवटा करेन्सी छ एकअर्कालाई पेयर गर्नु मिल्छ हामीले, एकअर्कालाई यहाँनिर जुनसँग पनि पेयर गर्नु मिल्छ है। अब यो मध्येमा चाहिँ तपाईँले सबभन्दा धेरै काम लाग्ने भनेको अरू सबभन्दा धेरै भोल्युम हुने भनेको चाहिँ युरो युएसडीमा हो। युरो युएसडी यसमा चाहिँ कति छ भन्दा 1 ट्रिलियनको छ कारोबार एक दिनमा। युरो युएसडीमा 1 ट्रिलियन हो। त्यसपछि जिबिपी युएसडी आउँछ, युएसडी सिएचएफ आउँछ, त्यसपछिको भोल्युममा आउने भनेको त्यसपछि जिबिपी युएसडी हो, त्यसपछि युएसडी सिएचएफ हो, त्यसपछि युएसडी जेपिवाई हो, सरी जेपिवाई हो, त्यसपछि एयुडी युएसडीहरू हो। उनीहरू सबै चाहिँदैन तपाईँहरूलाई।
त्यही भन्ने जस्ट इन्फर्मेसनको लागि एनजिडी युएसडी हो। हामीले ट्रेड गर्ने भनेको चाहिँ तपाईँहरूको मोडल पनि पछि केमा बन्छ त भन्दा यसमा युरो युएसडीमा, युरो युएसडी मात्र ट्रेड गर्नुहोस् तपाईँले, because of सबभन्दा धेरै भोल्युम हुन्छ यसमा, स्प्रेड्सहरू कम हुन्छ होइन, ट्रेड गर्न सजिलो हुन्छ यसमा, भोल्युम धेरै हुन्छ तपाईँहरूलाई पनि ट्रेड गर्न अलिकति सजिलो हुन्छ यसमा। सरी, अब अर्को भनेको चाहिँ जस्तै युरो युएसडी, युरो युएसडी भयो यति होइन। अब जस्तै युरो युएसडी, युरो युएसडीको अहिलेको करेन्ट प्राइस कति छ भन्दा जस्तै यहाँनिर देखिरहेको छौँ हो हामीले 1.14970। अब यहाँनिर 1.14970 यो भनेको छ, यो भनेको चाहिँ के भन्दा भन्ने कुरो बुझ्नु पऱ्यो। अब युरो युएसडी, युरो युएसडी भन्दाखेरि अगाडिको युरोलाई चाहिँ हामीले बेस करेन्सी भन्छौँ होइन, युरो अगाडिकोलाई चाहिँ बेस करेन्सी भन्छौँ जहिले पनि, र पछाडिकोलाई कोड करेन्सी भन्छौँ, कोड करेन्सी यसरी। अब जस्तै युरो युएसडीको अहिलेको भाउ के करेन्ट मार्केट प्राइस के चलिरहेको छ, 1.14970 हो। यो भनेको चाहिँ के हो भन्दा वान युरो युएसडी जस्तै स्टकको प्राइस, नबिल ब्याङ्कको प्राइस 500 छ होइन, त्यो भनेको के हो, त्यो स्टकको प्राइस 500 रुपियाँ हो। तर युरो युएसडी करेन्सीमा चाहिँ जस्तै गोल्डको प्राइस फर इक्जाम्पल गोल्डको प्राइस 3420 आउन्स छ होइन, 3004 पर आउन्स होइन, $3,420 per ounce छ। त्यो भनेको नेपाली मार्केटमा 1,91,000 कति छ, त्यो भनेको पर तोलाको होइन। त्यस्तै नै अब युरो युएसडीमा 1.14985, अघि चाहिँ 70 थियो होइन, फर इक्जाम्पल 1.14970 चाहिँ भनेको चाहिँ के हो त यो भनेको भन्दा अगाडिको युरोको अगाडिको भनेको चाहिँ बेस करेन्सी हो, पछाडिको भनेको चाहिँ कोड करेन्सी हो होइन। अब बेस करेन्सीको भ्यालु चाहिँ के हुन्छ त भन्दा यसमा चाहिँ अब हामीले के बुझ्नुपर्छ भन्दा बेस करेन्सीको भ्यालु चाहिँ it's 1 र कोड करेन्सीको भ्यालु चाहिँ पछाडिको भयो। कोड करेन्सीको भ्यालु चाहिँ यो जुन देखिनु भएको छ 1.14970 भयो, 1.14970 भयो। यसमा बेस करेन्सीको भ्यालु चाहिँ 1 हुन्छ र कोड करेन्सीको भ्यालु चाहिँ पछाडिको भ्यालु जुन करेन्ट मार्केट प्राइसमा चलिरहेको छ त्यो चाहिँ करेन्सी के अरे पछाडिको भ्यालु भयो। अब यसको मतलब चाहिँ के हो भन्दा एक युरो जस्तै बेस करेन्सी यहाँनिर के छ, युरो छ नि त होइन, युरो चाहिँ के भयो यहाँनिर बेस करेन्सी भयो, यसमा बेस करेन्सी भयो, बेस करेन्सीको भ्यालु के छ, एक छ। एक युरो बराबर, यसको मतलब चाहिँ के हो भन्दा एक युरो बराबर चाहिँ एक युरो बराबर चाहिँ कोड करेन्सी के छ, जिबिपी छ, सरी युएसडी छ, युएसडी भनेको कोड करेन्सी भयो। कोड करेन्सीको भ्यालु कति छ, 1.14970। यो भनेको चाहिँ वान, सिम्पल भाषामा बुझ्नु पर्दा भन्दा एक युरो बराबर 1.1, sorry 14970 USD हो भने बुझ्नुभयो। बेस भ्यालु, बेस करेन्सीको भ्यालु, सरी बेस करेन्सीको भ्यालु एक हुन्छ होइन। यहाँनिर बेस करेन्सी के छ युरो युएसडीमा, युरो छ हो, भनेपछि बेस करेन्सीको भ्यालु किन वान हुन्छ, वान युरो बराबर चाहिँ कोड करेन्सीको भ्यालु चाहिँ पछाडिको भयो। जस्तै कोड करेन्सीको भ्यालु योनिर 1.14970 छ, अब कोड करेन्सी के छ यहाँ युएस डलर छ, भनेपछि एक युरो बराबर 1.14970 US dollars हुन्छ। बुझ्नुहुन्छ सबले यो? बुझ्नुहुन्छ के क्वेसन के अरे केही कन्फ्युजन छ यसमा?
छैन सर।
छैन, No question.
छैन sir.
है? जस्तै अब फर इक्जाम्पल जिबिपी युएसडीमा है, जिबिपी युएसडीमा के छ ल, हेरौँ है त, जिबिपी युएसडीको भ्यालु के छ, 1.1, sorry 1.33902 छ हो। अब यसमा वान, यसमा के भयो त, वान जिबिपी बराबर कति हुन्छ, 1.33902 हो नि त युएसडी हो। यो भनेको चाहिँ के हो भन्दा बेस करेन्सीको भ्यालु एक हुन्छ र पछाडिको कोड करेन्सीको भ्यालु चाहिँ यो भयो होइन। यो भनेको चाहिँ एक जिबी बराबर तपाईँसँग एक जिबिपी छ भने, एक पाउन्ड छ भने तपाईँसँग वान पोइन्ट, त्यसलाई साट्न जाँदा तपाईँले कति पाउनुहुन्छ, 1.33902 पाउनुहुन्छ युएस डलर्सको टर्म्समा। जस्तै वान एनपिआर तपाईँसँग, सरी 100 आइएनआर इन्डियन रुपिज छ भने तपाईँले कतिमा साट्नुहुन्छ त, 160 पाउनुहुन्छ नि एनपिआर। त्यही कुरा हो कि।
हाम्रो पेग छ के अरे इन्डियन करेन्सीसँग। त्यही कुरा जस्तै एक जिबिपी छ तपाईँसँग भने तपाईँले युएस डलरको टर्ममा चाहिँ 1.33902 US dollars पाउनुहुन्छ भन्न खोजेको हो यो बेस करेन्सी र कोट करेन्सी। बुझ्नुहुन्छ होला सबैले है। अब अर्को भनेको चाहिँ पिप्स क्यालकुलेसन हुन्छ। पिप्स क्यालकुलेसन हुन्छ। जस्तै अब स्टक्सहरूमा चाहिँ के हुन्छ भन्दा तपाईँले जस्तै नबिल ब्याङ्कको के अरे नबिल ब्याङ्कको तपाईँले के गर्नुहुन्छ, प्राइस क्यालकुलेसन गर्नुहुन्छ नि होइन। जस्तै नबिल ब्याङ्कको प्राइस 500 छ, 200 छ, 100 छ। स्टकको के हुन्छ, प्राइस क्यालकुलेसन हुन्छ होइन। कमोडिटीको पनि प्राइसै हुन्छ क्यालकुलेसन। तर फरेक्समा चाहिँ के हुन्छ त भन्दा तपाईँले पिप्स क्यालकुलेसन गर्नुहुन्छ। प्राइसको ठाउँमा चाहिँ पिप्स हुन्छ। जस्तै पिप्स भनेको चाहिँ के हो भन्दा करेन्सी पेयर तलमाथि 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 हुन्छ हो, तलमाथि फ्लक्चुएट हुन्छ होइन। यो भनेको तपाईँको युजली 1%, 2%, 1%भन्दा माथि तल फ्लक्चुएट हुनु धेरै कमै हुन्छ। जस्तै युरो युएसडी हेर्नुभयो भने 0.93, zero point, जस्तै युएसडी हेर्नु भने 0.71, 0.58, NZD USD चाहिँ 1.1.10बाट भएको छ। तर युजली तपाईँले 1%भन्दा बढी धेरै कम देख्नुहुन्छ। करेन्सी त्यत्रो फ्लक्चुएट हुनु भनेको एकदम ठुलो भोल्युम हो अथवा धेरै ठुलो फ्लक्चुएसन हो त्यो भन्ने मानिन्छ होइन। अब यति रुपियाँले बढ्यो, यति रुपियाँले बढ्यो भन्दा पनि, यति चाहिँ यति पर्सेन्टेजले बढ्यो भन्दा पनि हामीले चाहिँ फरेक्समा चाहिँ के नाप्छौँ भन्दा यो चाहिँ पिप्सले, यति पिप्सले बढ्यो अथवा यति पिप्सले घट्यो भनेर भन्छौँ होइन। पिप्स क्यालकुलेसन हुन्छ यहाँ चाहिँ होइन। सो अब यो पिप्स कसरी क्यालकुलेसन गर्ने त फरेक्समा भन्दा जस्तै तपाईँको फर इक्जाम्पल यहाँबाट यहाँसम्म कति बढ्यो त, योभन्दा पर्सेन्टेज भन्दा पनि यो चाहिँ पिप्समा क्यालकुलेसन हुन्छ क्या। आजको दिनमा कतिले बढ्यो, कति पिप्सले बढ्यो त भन्दा यसको लागि चाहिँ पिप्स क्यालकुलेसन गर्नलाई चाहिँ तपाईँले यहाँनिर यो टुल यहाँनिर जाने, यो प्राइस रेन्ज छ, यो म्याग्नेट टुल यसरी लिने, यो तल अनि यो थिच्ने, यो लोमा थिच्ने र यो हाईमा थिच्ने। अब यहाँनिर देख्नुहुन्छ, यहाँनिर 175 देख्नुहुन्छ यो सबले। यो 175 भनेको चाहिँ तपाईँको पिप्स भयो टोटल। यहाँदेखि यहाँसम्म चाहिँ यत्रो पिप्सले मुभ भयो भनेर बुझिन्छ। 179.3 पिप्सले मुभ भयो भनेर। यो चाहिँ पिप्समा क्यालकुलेसन भयो, not in price, price होइन कि अथवा यो चाहिँ पिप्समा क्यालकुलेसन भयो। 1.57 पर्सेन्टेज बढ्यो तर पिप्सको अनुसार चाहिँ कतिले बढ्यो, 179.3। यो करेन्सी चाहिँ युएस डलर करेन्सी आजको दिनमा चाहिँ यतिले मुभ भएको रहेछ भनेर बुझिन्छ, लोदेखि हाईसम्म 179.3 पिप्सले। बुझ्नुहुन्छ सबले यो कुरा?
हजुर।
ल ओके, अब पिप्स भइहाल्यो। अब यसपछि भनेको चाहिँ स्प्रेडको कुरा बुझौँ। अब बाइङ प्राइस र सेलिङ प्राइसमा तपाईँले जुन ग्याप देख्नुहुन्छ त्यो ग्यापलाई चाहिँ के भन्छ भन्दा स्प्रेड भन्छ। त्यो चाहिँ ब्रोकरले राख्ने त्यो एउटा ग्याप जस्तो हो, because उनीहरूलाई पनि कमिसन अथवा केही चाहिन्छ होइन। त्यो यतिकै तपाईँको जस्तै फर इक्जाम्पल तपाईँले अर्डर प्लेस गर्दै हुनुहुन्छ भने तपाईँ फर इक्जाम्पल बायर हो, अनि यतापट्टि सेलर। तपाईँले फर इक्जाम्पल 5 रुपियाँमा तपाईँले अर्डर प्लेस गर्नुभयो किन्नलाई, बाई गरिदियो भनेर। अब यो बाई गरिदिनलाई बिचमा एउटा ब्रोकर हुन्छ, ब्रोकर भन्ने चिज। अनि त्यो ब्रोकरले चाहिँ अर्डर प्लेस गर्ने हो र उसले सेलर खोज्छ। सेलरले पनि अब 5 रुपियाँमा गरेको छ भने तपाईँको अर्डर पेयर गरिदिन्छ उसले, ब्रोकरले चाहिँ होइन। अब ऊ ब्रोकरले यतिकै त गर्दैन होइन, उसले त केही न केही हेर्छ नि त आफ्नो पनि होइन, कमिसन हेर्ला के हेर्ला होइन, त्यो चाहियो उनीहरूलाई, उसलाई पनि, नत्र यतिकै तपाईँको त किन अर्डर पेयर गरिदिन्छ अरूले होइन। सो त्यो ब्रोकरले राख्ने एउटा ग्याप हो कि जस्तै तपाईँ 5 रुपियाँ राख्नु भएको छ भने एउटा उसले जुन ग्याप राखेको हुन्छ, अहिले म चार्टमा पनि देखाउँछु, त्यो ग्यापलाई चाहिँ स्प्रेड भन्छ होइन। अब जस्तै तपाईँले 5 रुपियाँमा राख्नु भएको छ भने जस्तै प्राइस चाहिँ अलिकति तल अझै आउनुपर्छ, सो that तपाईँको स्प्रेड फिल हुन्छ। जस्तै तपाईँले चार्टमा हेर्नुभयो भने यहाँनिर जस्तै 1 मिनट चार्टमा हेरौँ, यहाँनिर तपाईँले तिनवटा लाइन देख्नुहुन्छ, एउटा लाइन, एउटा कालो लाइन, सरी एउटा ग्रिन लाइन, एउटा रातो लाइन, एउटा ब्लू लाइन। अब फर इक्जाम्पल तपाईँले यहाँनिर फर इक्जाम्पल अर्डर राख्नु भएको छ भने तपाईँको यो ग्रिन लाइनमा प्राइस चाहिँ ग्रिन लाइनमा आएर भएन क्या, अब यो ब्लू लाइनमा आउनु पऱ्यो क्या। यो जुन ग्याप देख्नु भएको छ नि, यो कालो लाइन र ब्लू लाइनको बिचको ग्याप, यो चाहिँ यसलाई चाहिँ स्प्रेड भन्छौँ क्या हामीले। यो चाहिँ ब्रोकरले राखेको एउटा ग्याप हो, सो that उसले चाहिँ यो ग्यापबाट चाहिँ कमिसन खान सकोस् भनेर। लङ जाँदैछौँ भने यो ग्यापबाट, यो कालो लाइनदेखि ब्लू लाइन, तपाईँले यहाँबाट राख्नुभयो भने तपाईँको अर्डर चाहिँ ब्लू लाइनमा आएपछि मात्र फिल हुन्छ क्या तपाईँको। यहाँनिर राख्नु भएको छ।
ट्रेडिङै हेर्दा।
हजुर, तपाईँ करेन्ट मार्केट प्राइसमा राख्नुभयो भने करेन्ट मार्केट प्राइस होइन कि यो यहाँनिर यो ब्लू लाइनमा आएपछि बल्ल टच भएपछि बल्ल तपाईँको अर्डर प्लेस हुन्छ। ब्लू लाइनमा आउनुपर्छ। यो ग्याप देख्नु भएको छ, यो ग्याप चाहिँ उनीहरूको लागि स्प्रेड हो। बाई गरिदिनुहुन्छ भने, सर्ट गरिदिनुहुन्छ भने, सेल गरिदिनुहुन्छ भने चाहिँ यो रातो लाइन आउनु पऱ्यो।
यो रातो लाइनमा यहाँनिर यो ग्याप, यो कालोदेखि रातो लाइनको ग्यापमा यो चाहिँ स्प्रेड भयो सर्ट गर्ने बेलामा। बुझ्नुहुन्छ? बुझ्नुहुन्छ नि सबले होइन?
हजुर, बुझिन्छ।
अब बाइङ एन्ड सेलिङको एउटा डिफरेन्स हो स्प्रेड भनेको होइन। अब भोल्युम जति धेरै आयो, भोल्युम जति धेरै आयो त्यो चाहिँ तपाईँको स्प्रेड त्यति नै धेरै कम हुन्छ होइन। Because किन भन्दा तपाईँको भोल्युम धेरै आयो भने के हुन्छ त ब्रोकरले थोरै खाए पनि पुग्छ क्या होइन। जस्तै भोल्युम धेरै छ भने, अप छ भने ब्रोकरले अलिकति कम स्प्रेड राख्यो भने पनि उनीहरूलाई कमिसन पुग्छ होइन, because उसले भोल्युम धेरै क्वान्टिटीमा काम गरेको छ। तर जस्तै भोल्युम अप भयो भने के गर्छ त ब्रोकरले स्प्रेड पनि लो गरिदिन्छ, because उसले भोल्युम कम के अरे भोल्युम अप भएको बेलामा उसले थोरै स्प्रेड थोरै कमिसन खाए पनि पुग्छ, because उसँग भोल्युम नै धेरै छ होइन, थोरै खाए पनि पुग्छ। तर भोल्युम डाउन भएको छ भने उसले स्प्रेड चाहिँ अप गर्छ, because उसँग भोल्युम अब क्वान्टिटी कम छ होइन। क्वान्टिटी कम भइसकेपछि के हुन्छ, उसले अलिक बढी खान खोज्छ होइन, सो that उसलाई पनि त कमिसन खानु छ होइन। धेरै भयो भने उसले कम गरिदिन्छ, थोरै छ भने त भोल्युम कम छ भने चाहिँ उसले स्प्रेड अप गर्छ, सो that उसलाई पनि घाटा नहोस् भनेर है। सो अब भोल्युम सबभन्दा धेरै भोल्युम आउने भनेको कुन भनेको थिएँ मैले, युरो युएसडीमा होइन। हामीलाई पनि कस्तो खालको चाहियो भन्दा जुनमा स्प्रेड कम छ ट्रेड गर्नलाई, because हामीले जस्तै स्प्रेड जस्तै हामीले फर इक्जाम्पल अर्डर हाल्दैछौँ भने अर्डर यहाँनिर हाल्दैछौँ, जस्तै कुनै कुनैमा के हुन्छ भन्दा स्प्रेड एकदम यो ग्याप छ नि, यो ग्याप धेरै भइदिन्छ। जस्तै यो अरू पेयरहरू पनि देखाउँछु होइन। अहिले जस्तै कस्तो कस्तो भइदिन्छ कुनै पनि कुनै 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 ट्रेड पेयरमा चाहिँ के भइदिन्छ स्प्रेड यस्तो धेरै भइदिन्छ। त्यो धेरै भएको खण्डमा चाहिँ के हुन्छ भन्दा तपाईँको यो ग्याप ठुलो भएको खण्डमा चाहिँ तपाईँको जस्तै फर इक्जाम्पल यहाँनिर अर्डर राख्नुभयो तर ब्लू लाइन यहाँ तल छ अरे फर इक्जाम्पल यहाँ तल आएपछि सरी यहाँ तल आएपछि बल्ल त्यो अर्डर फिल भइदिन्छ क्या। धेरै स्प्रेड भएको भएर टाइममा तपाईँको अर्डर फिलहरू ब्याड फिलहरू भइदिन्छ स्प्रेड धेरै भयो होइन। सो तपाईँलाई पनि के चाहियो त भन्दा भोल्युम अप भएको र स्प्रेड कम भएको, सो that तपाईँको अर्डर चाहिँ जस्तै यहाँनिर अर्डर राख्नु भएको छ भने स्प्रेड अलिकति कम यसरी कम भएको छ भने अलिकति तल मात्र आयो भने पुग्छ, तपाईँको अर्डर फिल हुन्छ। धेरै छ भने के हुन्छ स्प्रेड तपाईँको अर्डर फिल हुन टाइम लाग्छ, ब्याड फिलहरू हुन्छ, अर्डरहरू फिल भइदिँदैन होइन। सो अर्डरहरू के अरे स्प्रेड धेरै भएको चाहिँ हामीलाई काम छैन, स्प्रेड अप भएको काम छैन। सो भोल्युम जुनमा डाउन छ त्यो करेन्सीहरू हामी ट्रेड गर्दैनौँ। हामीले ट्रेड गर्ने भनेको भोल्युम अप भएको, सबभन्दा धेरै भोल्युम भएको त्यो चाहिँ कुन हो त भन्दा युरो युएसडी 1 ट्रिलियनको कारोबार हुन्छ यहाँ चाहिँ। यहाँ चाहिँ सबभन्दा धेरै भोल्युम आउने हो युरो युएसडीमा। सो हामीले चाहिँ भोल्युम अप भएको चाहिँ ट्रेड गर्छौँ, because त्यसमा चाहिँ स्प्रेड कम हुन्छ। अब यसमा चाहिँ जस्तै युरो युएसडीमा हेर्नुभयो भने युरो युएसडीमा स्प्रेड लो हुन्छ। जस्तै एक मिनट हेर्नु होइन, चार्ट तपाईँले चार्ट लिएर देखाउँछु, स्प्रेड कम भएको जस्तै हेर्नु यहाँ कालोदेखि ब्लू लाइनसम्म अथवा कालोदेखि रेड लाइनसम्म कति सानो छ नि ग्याप होइन। यसमा यो चाहिँ स्प्रेड कम भएको हो कि because यसमा भोल्युम नै धेरै छ। तर यसरी नै तपाईँले अर्को पेयर देखाएर मैले फर इक्जाम्पल युरो एयुडी भनेर देखाएँ होइन फर इक्जाम्पल भने यसमा हेरौँ भने स्प्रेड एकदम हाई हुन्छ, अलिकति हाई हुन्छ योभन्दा। जस्तै यहाँ पनि ग्याप ठुलो छ अलिकति, because यसमा भोल्युम कम हुन्छ। भोल्युम कम हुँदा यस्तो ग्यापहरू ठुल्ठुलो हुन जान्छ क्या। तर युरो युएसडीमा के हुन्छ सानो छ अलिकति, यस्तो यस्तो सानो हुन थाल्छ because of volume. Volume down पनि यो भयो है। अब अर्को कन्सेप्ट के पढ्छौँ भन्दा लेभरेज, स्लिपेज र लट साइज है। लेभरेज भनेको के हो? Text okay sorry, leverage, slippage र लट साइज है। अब लेभरेज भनेको के हो भन्दा it's a buying and selling power given by the broker अनि exponential buying and selling power। अब यो भनेको चाहिँ के भन्दा जस्तै फर इक्जाम्पल तपाईँसँग 1 लाख रुपियाँ छ, सरी 1 लाख होइन ल 1,000 रुपियाँ छ अरे फर इक्जाम्पल 1,000 रुपियाँ छ भने तपाईँलाई ब्रोकरले चाहिँ 1 लाख होइन 1 लाखको किन्न दिएको छ भने द्याट्स तपाईँले त्यो पाउनुभयो, लेभरेज पाउनुभयो। यहाँनिर 1,000 रुपियाँ मात्रै छ तपाईँसँग, तर तपाईँले पाइराख्नु भएको छ कतिको? एक लाखको। एक लाखको तपाईँले बाई गर्न पाउनु भएको छ भने that's leverage. Leverage पाउनुभयो अलिकति बढी बाई, तपाईँसँग छ कम रुपियाँ तर तपाईँले किन्न पाउनु भएको छ 1 लाखको अथवा त्यो 1,000भन्दा डिपोजिटभन्दा अलिकति बढीको पाउनु भएको छ भने that's called leverage. अब यो चाहिँ ब्रोकर हेरी हेरी हुन्छ, यसमा चाहिँ कसले कति दिन्छ भन्ने कुरो हो। यो चाहिँ रेसियोको आधारमा आउँछ। जस्तै कुनै ब्रोकरले 1:100को दिन सक्छ, कुनै ब्रोकरले 1:1000को दिन सक्ला, कुनै ब्रोकरले 1:10,000को दिन सक्ला, अनि जे पनि हुनसक्छ, कतिको दिन्छ अब त्यो ब्रोकरले, ब्रोकर हेरेर हुन्छ यो चाहिँ होइन। अब यो भनेको चाहिँ के हो भन्दा 1:100, 1:1000, 1:10,000 भनेको चाहिँ के हो भन्दा जस्तै मैले फर इक्जाम्पल दस रुपियाँ, सरी हजार रुपियाँ फर इक्जाम्पल मैले डिपोजिट गरेँ ब्रोकरमा आफ्नो पैसा भने अब 1:100को डिपोजिट 1:100को लेभरेज दिइरहेको छ भने यसको मतलब चाहिँ के हो भन्दा मैले 100 रुपियाँ डिपोजिट, सरी हजार रुपियाँ डिपोजिट गर्दा मैले कतिको लेभरेज पाएँ भन्दा हजार इन्टु सयको लेभरेज। हजार इन्टु सय भन्ने कति हुन्छ? कति हुन्छ? यति वान लाखको चाहिँ लेभरेज पाएँ भन्न खोजेको यो चाहिँ। 1000 डिपोजिट गरेँ र मलाई लेभरेज दिइरहेको छ 1:100, 1:100 दिइरहेको छ भने 1000 डिपोजिट गर्दा चाहिँ हजार इन्टु सयको दरले चाहिँ मैले लेभरेज पाउने पाएँ। अब लेभरेज पाउने भएँ हजार रुपियाँ डिपोजिट गर्दा मैले कति किन्न पाएँ त? एक लाखसम्म किन्न पाएँ। यो चाहिँ एक्सपोनेन्सियल बाइङ एन्ड यो लेभरेज चाहिँ क्वेसन अहिले लास्टमा सोध्नु होला है, अथवा माइक अफ गरेर सोद्धा पनि हुन्छ, मैले थाहा पाउँदिनँ च्याटमा। अब लेभरेज पाउने बेलामा चाहिँ लेभरेज भनेको चाहिँ के हो भन्दा 1:100को पाउनु भनेको के हो भन्दा हजार रुपियाँ डिपोजिट गर्दा तपाईँले एक लाखको लेभरेज पाउनुभयो भन्न खोजेको हो। अब फर इक्जाम्पल हजार रुपियाँ तपाईँले डिपोजिट गर्नुभयो, तर हजार रुपियाँ तपाईँले डिपोजिट गर्नुभयो तर तपाईँले पाइराख्नु भएको छ कतिको leverage? One is to for example अहिलेलाई चाहिँ ल 1:1000को पाउनु भएको छ भने तपाईँसँग कतिको पाउनुभयो तपाईँले? अब कति हुन्छ होला? 1000 into sorry 1000 equals to कति हुन्छ? यति हुन्छ। यतिको लेभरेज पाउनुभयो तपाईँले 1000 इन्टु 1000। यो 1000को डिपोजिट भयो तपाईँसँग, तर लेभरेज पाउनु भएको छ 1:1, 1:1000को, भनेपछि 1000 इन्टु 1000 गर्नुभयो तपाईँको टोटल यतिको तपाईँले यतिको 10 लाखको तपाईँले त्यो पाउनुभयो, लेभरेज पाउनुभयो, 10 लाखको तपाईँले किन्न पाउनुभयो। अब लेभरेज भनेको चाहिँ it's a यो फाइदा पनि छ यसमा र त्यसमा घाटा पनि छ। अब यो चाहिँ सकेसम्म युज गरिँदैन हामीले चाहिँ टोटल रिस्क म्यानेजमेन्ट गर्छौँ होइन। यो भनेको चाहिँ तल खस्दा चाहिँ हन्ड्रेड डलरको ज्यादा लिक्विडेट हुन्छ। जस्तै यो भनेको चाहिँ के भन्दा जस्तै तपाईँलाई दस लाखको दिन्छ किन्न त, तर तपाईँको पोजिसन चाहिँ एक हजारभन्दा कम आयो भने चाहिँ तपाईँको पोजिसन लिक्विडेट हुन्छ। त्यो भनेको चाहिँ के हो भन्दा जस्तै फर इक्जाम्पल तपाईँले यहाँनिर यसरी किन्नु पऱ्यो, ल यसरी मार्केट यसरी मुभ भइरहेछ, तपाईँले यहाँनिर किन्नुभयो, तपाईँले यहाँनिर किन्नु भएको छ, यहाँनिर किन्नु भएको छ र स्टप लस यहाँ यसरी यहाँ किन्नुभयो, यहाँनिर स्टप लस राख्नुभयो यो लो मुनि यसरी भने अब तपाईँले फर इक्जाम्पल 10 लाख किन्नु भएको छ भने तपाईँको पोजिसन चाहिँ तल तल आउँदै गएर तपाईँको यो लस चाहिँ तपाईँको हजार देखिन थालेपछि, हजार देखेपछि यो ब्रोकरले आफै काटिदिन्छ पोजिसन। Why? Because तपाईँले डिपोजिट त हजार मात्र गर्नुभएको नि त, यहाँनिर हजार मात्र गर्नुभएको छ। अब हजार मात्र गर्नुभयो भने त तपाईँको हजारभन्दा मुनि आयो भने त ब्रोकरलाई घाटा हुन्छ होइन। तपाईँले दसैँ लाखको किने पनि अथवा पाँचै लाखको किने पनि अथवा एकै लाखको किने पनि तपाईँसँग पैसा त डिपोजिट गरेको तपाईँको ब्रोकरमा राखेको पैसा त हजार रुपियाँ मात्र हो। हजार रुपियाँको तपाईँले किन्नु के अरे हजारभन्दा बढी किन्नु भएको छ भने के हुन्छ त भन्दा तपाईँले लेभरेज युज गर्नुभयो। लेभरेज भनेको ब्रोकरले दिएको त्यो पावर हो होइन। अब ब्रोकरले त पावर त दियो, तर उसले किन दिन्छ त भन्दा पावर बाइङ पावर किन दिन्छ त भन्दा उसले पनि जति धेरैको किनाउन सक्यो उति धेरै कमिसन खान पाउँछ होइन। कमिसनको लागि उसले दिन्छ, तर उसले घाटा त खाँदैन पक्कै पनि, ब्रोकरले त घाटा खाने कुरो हुँदैन होइन। त्यो भनेको तपाईँले हजारभन्दा बढी गर्न थाल्नुभयो भने तपाईँले एज अ कमिसन लाग्ने भयो होइन, ब्रोकरले त्यसरी पनि कमायो। र यो हजारभन्दा बढीको तपाईँले किन्नुभयो र तर पोजिसन चाहिँ के भइदियो भन्दा तलतिर गइदियो अरे फर इक्जाम्पल भने किनेको ठाउँबाट तल तल गइदियो भने तपाईँको त घाटा हुने भयो। अब यो किनेको ठाउँभन्दा चाहिँ तपाईँको हजार डलरको लस देख्यो भने त्यो पोजिसन काटिन्छ, ब्रोकरले काटिदिन्छ, because उसले त्यो घाटा सहन सक्दैन। Because तपाईँको त डिपोजिट त हजार मात्र छ नि त, अब हजारभन्दा मुनि जान थाल्यो भने त ब्रोकरले थोरै लस लिन्छ र, लिँदैन नि होइन। सो तपाईँको डिपोजिट जति छ अमाउन्ट छ त्यो अमाउन्टमा आयो भने तपाईँको लस यदि देखियो भने ब्रोकरले अटोमेटिक त्यो काटिदिन्छ, लिक्विडेट गरिदिन्छ। लिक्विडेट भएको सुन्नुहुन्छ मार्केटमा, त्यो लिक्विडेटेसन भनेको यही हो। डिपोजिटभन्दा आफ्नो टोटल डिपोजिटभन्दा बढी तपाईँ बढीको एक्सपोनेन्सियल बाइङ एन्ड बाइङ पावरको तपाईँ अथवा बाइङ अथवा सेलिङ पावर धेरै युज गऱ्यो भने चाहिँ ब्रोकरले तपाईँको पोजिसन काटिदिन्छ। अब ब्रोकरलाई यो लेभरेज दिएको के फाइदा हुन्छ त भन्दा उसले धेरैको किनाउनु पाउँछ, उसले डिपोजिट पनि कम गरेको छ र त्यो बढीको किन्यो भने के हुन्छ, जति बढीको किन्यो ब्रोकरलाई त्यति धेरै फाइदा हो, because उसले धेरै कमिसन खान पाउँछ।
बुझ्नुहुन्छ कुरा सबले? ब्रोकर लेभरेजको कुरा।
लिक्विडेसनको फेरि एकचोटि भनिदिनु न।
लिक्विडेसन भनेको जस्तै फर इक्जाम्पल ल यो होइन, जस्तै फर इक्जाम्पल तपाईँले यहाँनिर किन्नुभयो, तपाईँसँग डिपोजिट 1000 रुपियाँ मात्र छ, 1000 मात्र डिपोजिट गर्नुभएको छ, तर तपाईँले पोजिसन यहाँको किन्नुभयो, कतिको किन्नुभयो भन्दा पोजिसन कतिको बनाउनु भयो भन्दा जस्तै यहाँनिर 10,000को बनाइदिनु पऱ्यो फर इक्जाम्पल, 10,000को पोजिसन लिनु पऱ्यो फर इक्जाम्पल। तर तपाईँसँग कति छ? 10,000 मात्र छ नि त खातामा, खातामा 10,000 छ, तर तपाईँले किन्नु कतिको? 10,000को। अब यो 10,000को किन्दाखेरि चाहिँ के हुन्छ भन्दा जस्तै पोजिसन तपाईँको माथि गयो भने तपाईँले कमाउनु सक्नुभयो, राम्रो कमाउनुहुन्छ पोजिसन तपाईँको सोचे जस्तो भयो भने। तर पोजिसन तपाईँको सधैँ यस्तो हुन्छ भने छैन, तलतिर आइदियो भने चाहिँ तपाईँसँग के हुन्छ? घाटा हुन थाल्छ नि त। अब घाटा देखिन थाल्छ, तल आयो भने, माथि गयो भने पो फाइदा देखिन्छ त, तल आयो भने त घाटा देखिन थाल्छ। अब यो घाटा देखिने क्रममा चाहिँ तपाईँको पोजिसन त 10,000को छ, अब यो 10,000को तपाईँसँग एक्चुअलमा त पैसा छैन नि त, तपाईँसँग एक्चुअलमा पैसा भएको त कति हो? 1000 रुपियाँ हो डिपोजिट। अब यो पोजिसन चाहिँ तपाईँको घाटा देखिन चाहिँ यो तलतिर आउनु थाल्यो भने चाहिँ तपाईँको हजारभन्दा तल -1000 तपाईँको पोजिसन देख्यो भने चाहिँ तपाईँको पोजिसन ब्रोकरले काटिदिन्छ, लिक्विडेट गरिदिन्छ, because उसले त्यो घाटा खान सक्दैन नि त होइन। उसले हजारभन्दा मुनि आयो भने त उसलाई घाटा हो नि त त्यसो भए, अनि उसले त खान सक्दैन because तपाईँको डिपोजिट नै 1000 रुपियाँ छ होइन। तपाईँको 10,000को पोजिसन बनायो भने तपाईँले हजारभन्दा तल आयो भने चाहिँ तपाईँको पोजिसन काटिदिन्छ, उसले फालिदिन्छ, लिक्विडेट गरिदिन्छ, because उसले आफ्नो रिस्क लिन चाहँदैन है, आफ्नो रिस्क लिँदैन उसले, because हजारभन्दा मुनि आयो भने चाहिँ उसलाई रिस्क हुन्छ, उसले घाटा बेहोर्नु पर्ने हुन्छ र उसले त घाटा बेहोर्।
यो सर हजार हजार मुनि आयो भने कसरी थाहा हुन्छ हामीलाई चाहिँ?
अटो हुन्छ त्यो त, अटो काटिदिन्छ क्या, त्यो सिस्टमै त्यस्तो हुन्छ। अटो काट्छ, अटो काटिदिन्छ।
सर, 1000 रुपियाँ हाम्रो चाहिँ लस भयो होइन यहाँनिर?
ए, लस भयो, लस भयो, तर तपाईँले किन्नुभएको छ 10,000को, तपाईँको यो किनार चाहिँ उसले के गर्छ, कमिसन बढी खान पाउँछ कि। तपाईँको यहाँनिर 1000 रुपियाँको किन्नुभयो भने त तपाईँको के हुन्छ, कम कमिसन हुन्छ नि त ब्रोकरलाई, किनकि कमको किनेको छ उसले। तर 10,000को किन्ने भने त के हुन्छ, सकेसम्म तपाईँको पैसा खान खोज्छ क्या ब्रोकरले, बुझ्नु भएन? तपाईँले जति पैसा राख्नु भएको छ त्यो सकेसम्म चाँडो खान खोज्ने उसको काम भनेको, अथवा कमिसन धेरै खान खोज्ने हो, अथवा तपाईँको पैसा लिक्विडेट गराउनु खोज्ने काम हो उनीहरूको होइन। तपाईँले लेभरेज दिने पनि, लेभरेज दिएर लोभ्याउने काम पनि उनीहरूको त्यही हो। लेभरेज यदि दिइरहेको छ भने तपाईँसँग कमिसन धेरै खान खोजिरहेको छ भन्ने कुरो हो। यस तपाईँको पनि फाइदा छ।
अब सर, यो केसमा चाहिँ सर हामीले लेभरेज युज नगऱ्यो भने चाहिँ के हुन्छ खासमा? अब 1000 रुपियाँ छ नि त हामीसँग डिपोजिट चाहिँ होइन, अब 1000 रुपियाँले गरिदियो भने चाहिँ के हुन्छ खासमा फरक चाहिँ?
हजार रुपियाँको जस्तो फर इक्जाम्पल तपाईँले पोजिसन 1000 रुपियाँको बनाउनु भयो यहाँनिर भने चाहिँ तपाईँको जस्तै यहाँनिर जस्तै 1000 रुपियाँको यसरी 1000 रुपियाँको तपाईँले पोजिसन बनाउनु भयो भने अब यो घट्दा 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 तपाईँको जब 100% घटिसक्छ नि, -100 आइसक्छ नि, त्यतिखेर चाहिँ पोजिसन लिक्विडेट हुन्छ, sorry -1000 position liquidate हुन्छ, because हजार तपाईँको डिपोजिट त हजार छ नि त, हजारभन्दा कम त उसले घाटा बेहोर्दैन तपाईँको डिपोजिटभन्दा बढी लिक्विडेट हुन्छ यो अटो।
अलि ढिलो लिक्विडेट हुने हो कि कस्तो हो सर कुरा चाहिँ खासमा?
ढिलो होइन, जस्तै हजारको तपाईँको पोजिसन बनेको छ भने तपाईँको यो जब पोजिसन चाहिँ घट्दा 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 तपाईँको जब -1000 देखिन थाल्छ नि, देखिन्छ जब, त्यतिखेर चाहिँ लिक्विडेट गरिदिन्छ कि 1000भन्दा मुनि चाहिँ आउनु दिँदैन कि, because 1000भन्दा मुनि आयो भने त उसलाई घाटा हो नि त, तपाईँको डिपोजिट त 1000 हो, त्योभन्दा बढी घाटा त उसले लिँदैन नि, तपाईँले लिने हो नि त, त्यो घाटा त ब्रोकरले थोरै लिन्छ, बुझ्नुहुन्छ? यो भयो भने तपाईँको स्टप लस साइज बढ्यो नि त धेरै, यो 1000 रुपियाँको मात्र भन्नु भने तपाईँको स्टप लस साइज त धेरै बढ्यो नि त। अब -100%सम्म खाना पाउनुभयो। अब तपाईँको फर इक्जाम्पल माइनस तपाईँको 1000 रुपियाँ डिपोजिट छ, तर तपाईँले बनाउनु भयो 10,000को फर इक्जाम्पल पोजिसन भने तपाईँको स्टप लस साइज घट्यो नि त। अब त यहाँनिर यो साइजै घट्छ क्या, तपाईँको मार्केट अलिकति तल आइदियो भने तपाईँको पोजिसन लिक्विडेट हुन्छ, because तपाईँको साइज नै घट्यो क्या। अब तपाईँले क्वान्टिटी धेरै किन्नुभयो, तपाईँले साइज ठुलो बनाउनु भयो, तर तपाईँसँग डिपोजिट कम छ, यो भनेपछि तपाईँको स्टप लस साइज घट्यो। यो पहिला 100% छ भने अब घटेर 15% 20% आइसक्छ, आइदिन सक्छ। मार्केट अलिकति खस्यो भने तपाईँको पोजिसन लिक्विडेट हुन्छ, -1000 आयो भने तपाईँको पोजिसन लिक्विडेट भयो, बुझिन्छ?
सर, भन्नु खोज्नुभएको तपाईँले जति गुणाले हाम्रो प्रफिट बढ्छ त्यति गुणाले हाम्रो लस पनि तल आउँदा त्यति नै चाँडो आउनु भयो होइन त?
हो हो।
जति गुणाले हामीले गरेको छ।
यहाँनिर यहाँनिर तपाईँको एक्सपोनेन्सियल जस्तै 10,000को पोजिसन बनाउनु है, यहाँ अलिकति मार्केट मुभ भयो भने तपाईँलाई धेरै फाइदा हुन्छ। अब तपाईँले फाइदा उठाउनु पनि छ केस होइन, तपाईँको राइट हुनुभयो भने तपाईँले राम्रो फाइदा कमाउनुहुन्छ, किनकि 10,000को डिपोजिट तपाईँले धेरै पैसा कमाउन सक्नुहुन्छ। तर तपाईँको स्टप लसको साइज, तपाईँको अकाउन्ट उड्ने चान्सेस पनि त्यस्तै छ, because तपाईँको लसको साइज पनि के हुन्छ, घटिदिन्छ क्या यहाँनिर, किनकि तपाईँको पैसा होइन यो 10,000 त।
एउटा वान क्वेसन छ के अरे, हाम्रो लेभरेज युज नगरिकन हाम्रो यदि स्टप लस लगाएको छैन भनेदेखि चाहिँ हाम्रो लिक्विडेट भयो?
काटिदिन्छ, काटिदिन्छ, लिक्विडेट गरिदिन्छ। हजारभन्दा मुनि, तपाईँको डिपोजिटभन्दा मुनि आयो भने काटिदिन्छ। ब्रोकरले आफै आफै अटोमेटिक काटिदिन्छ क्या।
ओके।
उसले त लस बेर्ने कुरो हुँदैन नि त, होइन, किनकि
होइन, अब लेभरेज युज गरेको छैन भनेदेखि पनि काटिदिन्छ उनीहरूले?
अँ अँ।
लेभरेज युज नगरी त हामीले सेल नगरेसम्म त हाम्रो पोजिसन रहिरहेको नि, होइन र?
लेभरेज युज गऱ्यो भने त काटेन, लेभरेज युज गर्नु भने चाहिँ काट्दैन, तपाईँको डिपोजिटभन्दा बढी के अरे कम गयो भने चाहिँ काट्दैन।
ओके।
अरू छ यसमा लेभरेजमा केही क्वेसन छ? ल त्यसो भए स्लिपेजहरू है त। ल स्लिपेज भनेको चाहिँ के हो? अब प्राइस चाहिँ कहिलेकाहीँ कस्तो हुन्छ भनेदेखि मार्केटमा एक्सट्रिम भोल्युम आइदियो, मार्केटमा एक्सट्रिम भोलाटिलिटी आइदियो भने चाहिँ प्राइस चाहिँ कहिलेकाहीँ स्लिप भइदिन सक्छ। जस्तै मान्छे पनि स्लिप भइदियो भने कस्तो के हुन्छ त? यहाँ फर इक्जाम्पल यहाँनिर छ मान्छे, यहाँनिर छ मान्छे, फर इक्जाम्पल मान्छे स्लिप भइदियो भने के हुन्छ त? यहाँबाट ड्याङ्ग यहाँ गइदिन्छ नि, स्लिप भएको हो नि त यो त भनेको चिप्लिएको, चिप्लिन्छ नि हामी होइन। कहिलेकाहीँ जस्तो केराको बोक्रा छ भने कहाँ यहाँनिर किल्च्यो र चिप्लियो भने कहाँ यहाँनिर पुग्छ नि सिधै चिप्लेर। प्राइसमा पनि त्यस्तो कहिलेकाहीँ भइदिन सक्छ, प्राइसमा पनि प्राइस पनि स्लिप भइदिन सक्छ। अब प्राइस स्लिपेज भनेको के हो त त्यो बुझौँ है त। जस्तै यहाँनिर, सरी, यहाँनिर जस्तै एक छ, यहाँनिर दुई छ, यहाँनिर तिन छ, यहाँनिर चार छ, यहाँनिर पाँच छ फर इक्जाम्पल होइन। अब हामीले फर इक्जाम्पल यहाँनिर तिनमा जस्तै प्राइस यहाँनिर करेन्ट प्राइस के छ यहाँनिर छ, करेन्ट प्राइस यहाँनिर छ भने अब फर इक्जाम्पल हामीले तिनमा किन्न खोजिरहेको छौँ होइन, तिनमा हामीले किन्नलाई यहाँनिर अर्डर राखेको छौँ, यहाँनिर अर्डर 3 रुपियाँमा अर्डर यसरी हो। तर मार्केटमा कहिलेकाहीँ के भइदिन्छ भन्दा तपाईँको एक्सट्रिम भोलाटिलिटी, एक्सट्रिम भोल्युम आइदिन्छ मार्केटमा। त्यो आएको केसमा चाहिँ के भइदिन्छ भन्दा प्राइसले यो तिन अथवा यो यस्तो हुन्छ नि, यो ड्याङ्ग तल हानिदिन्छ यहाँनिर। सो यो तिन र दुईको प्राइसहरूको भएको जति पनि अर्डर छ त्यो छोडिदिन्छ यहाँनिर, because of extreme volatility, extreme volume। सिधै यहाँ एकमा गएर अर्डर फिल भइदिन्छ क्या तपाईँको। अर्डर फिल तपाईँले राख्नुहुन्छ तिनमा, तर अर्डर फिलको केमा गइदिन्छ, त्यो तिनभन्दा तल गइदिन्छ, दुईमा जान पनि पायो अरू एकमा जान पनि पायो, तपाईँको ड्याङ्ग हानिदिन्छ क्या यहाँनिर। सो that यो बिचको प्राइस चाहिँ लिँदै लिँदैन क्या, यहाँनिरको जति पनि अर्डर छ त्यो सबै लिँदै लिँदैन, अर्डर फिल चाहिँ तल भइदिन्छ क्या, अझै तपाईँको हालेको भन्दा तल भइदिन्छ। यसलाई चाहिँ स्लिपेज भन्छ, प्राइसको स्लिपेज भन्छ यसलाई चाहिँ। यो चाहिँ प्राइस जहाँ राखेको छ त्यहाँभन्दा अलिकति तल गएर फिल भइदिनु because of extreme volatility or extreme volume मार्केटमा होइन। कहिलेकाहीँ तपाईँको एक्सट्रिम भोल्युम आइदिन्छ मार्केटमा, एकदम भोल्युम आइदिन्छ। त्यो केसमा न्युजहरूको केसमा आउँछ कि युजली इकोनोमिक न्युजहरू जतिखेर रिलिज हुन्छ त्यतिखेर एक्सट्रिम भोल्युम आउँछ। त्यो भोल्युम आएको केसहरूमा चाहिँ के भइदिन्छ भन्दा प्राइसले स्लिप हानिदिएर आउँछ, जहाँ अर्डर राखेको छ त्योभन्दा धेरै तल गएर फिल भइदिन्छ। बुझ्नुहुन्छ?
अनि यो तल खसेको बेला अर्डर चाहिँ फुलफिल हुन्छ होइन?
हुन्छ हुन्छ। जस्तै जस्तै फर इक्जाम्पल
अ, हुन चाहिँ हुन्छ, नहुने चान्सेस चाहिँ कम हुन्छ कि हुँदै नहुने नि हुन्छ कि के छ?
हुन्छ, कहिलेकाहीँ अब कस्तो भइदिन्छ नि, यहाँनिर पनि फुलफिल भइदिन्न, अझ तलै पनि गएर फुलफिल हुन्छ, जहाँ पनि गएर फुलफिल हुन पायो क्या। अब त्यो मार्केटले के गर्छ त्यो त्यतिखेर थाहा हुन्छ त्यो चाहिँ।
अझ मानौँ अब तल खसेको बेला फुलफिल भएर अप गयो भने चाहिँ त्यो प्रफिटमै गर्ने हो, होइन?
स्टप लस कहाँ राख्नु भएको छ भन्ने कुरो हो त्यो त। जस्तै फर इक्जाम्पल मैले यहाँ बाईमा यहाँनिर स्टप किनेको छु होइन, स्टप लस जस्तै दुईमा राखेको छु अरे फर इक्जाम्पल, यसरी दुई यहाँनिर किनेको छु यो प्राइसमा, यो तिनमा किनेको छु र स्टप लस दुईमा राखेको छु।
हजुर।
अब प्राइसमा भोलाटिलिटी एकदम स्लिपेज आइदियो भने चाहिँ के भइदिन्छ भन्दा तपाईँको दुईमा स्टप लस नभइकन एकमा भइदिन्छ कि स्टप लस। यहाँ तपाईँको $50को स्टप लस छ भने यो दुईमा तपाईँको के भइदिन्छ, एकमा आउँदा $100को स्टप लस भइदिन्छ है। तपाईँको एकाउन्टै उठिदिन सक्ने चान्स हुन्छ यो स्लिपेजले गर्दा।
स्टप लस पनि अटोमेटिकली आफै बन्छ?
यो प्राइसले लिँदैन कि जति यहाँनिर तपाईँ यहाँ पनि त तपाईँको अर्डरै हुन्छ नि त, तपाईँको स्टप लसको
अ,
अर्डर हो नि त, यो अर्डर पनि त्यो गरिदिन्छ, लिँदैन।
स्लिपेजले गर्दा ड्याङ्ग यहाँ तल हानिदिन्छ। यो तल हानेको खण्डमा के भनिदिन्छ भन्दा यो टूमा भएको जति अर्डर छ यो लिँदै लिँदैन कि सिधै एकमा गएर फुलफिल हानिदिन्छ क्या तपाईँको अर्डर।
जस्तै एकमा अर्डर फुलफिल भएपछि त बाई भयो नि त एकमा त, होइन र?
यो होइन, तपाईँले राखेको स्टप लस अर्डर चाहिँ यहाँनिर फुलफिल हुनुभयो कि यो यहाँ काट तपाईँले 2 रुपियाँमा काट भनेको कुरा चाहिँ 1 रुपियाँमा गएर काटिदिन्छ क्या पोजिसन।
ए ओके।
बुझ्नुभयो?
यो चाहिँ स्टप लसको केसमा भन्नुभएको तपाईँले चाहिँ?
अँ अँ, हो हो।
ए।
यो स्लिपेज त सर पहिल्यै सेट गर्नु मिल्दैन र हामीले?
यो स्लिपेज मिल्दैन, मिल्दैन। त्यो स्लिपेज स्लिप सेट गर्ने भन्दा पनि यो फरेक्स फ्याक्ट्री हुन्छ, फरेक्स फ्याक्ट्री न्युजहरू हेर्छौँ, त्यो न्युजहरू आउनुभन्दा 5-10 मिनट अगाडि चाहिँ पोजिसन काटिदिन्छौँ क्या। Because त्यो न्युजहरूको केसहरूमा चाहिँ के हुन्छ भन्दा तपाईँको स्लिपेज हान्ने चान्सेस हुन्छ। तपाईँले पोजिसन ओपन गर्नुभएको छ फर इक्जाम्पल, अनि 5-10 मिनटपछि न्युज छ, न्युजपछि चाहिँ के हुन्छ भन्दा तपाईँको यहाँनिर स्टप लस राखेको छु, यहाँ किनेको छु भने 10 मिनटपछि तपाईँको सिधै ड्याङ्ग तल हानिदिन सक्छ क्या। त्यो हान्ने केसमा तपाईँको स्टप लस यहाँ छ, तपाईँको स्टप लस चाहिँ यहाँनिर गएर फुलफिल भइदिन्छ क्या। तपाईँलाई लस बढी भइदिन सक्छ कि त्यतिखेर स्लिपेज भएको केसमा। सो स्लिपेज
लस मात्र हो कि सर, प्रफिट पनि हुन्छ यो स्लिपेजले गर्दाखेरि?
प्रफिट यस प्रफिट पनि भयो। जस्तै फर इक्जाम्पल तपाईँले यहाँनिर टिपिराख्नु भएको छ, टार्गेट प्रफिट यहाँनिर राख्नु भएको छ, तर माथि यदि फर इक्जाम्पल गइदियो भने तपाईँको यहाँनिर गएर गइदिन सक्छ। जस्तै यहाँनिर राख्नु भएको छ टार्गेट प्रफिट, तपाईँको स्लिपेजले गर्दा यहाँनिर पनि एक्जिक्युट भइदिन सक्छ कि 100 रुपियाँको प्रफिट छ भने 200 रुपियाँ पनि भइदिन सक्छ स्लिपेजले। तर हामी अब अभियसली रिस्क म्यानेजमेन्ट गर्छौँ यसमा चाहिँ। अब तलको लागि प्रोटेक्ट गर्ने मेन त यो स्लिपेजमा चाहिँ सकेसम्म तल चाहिँ बस्नु पऱ्यो। स्लिपेज अथवा न्युज आएको बेलामा चाहिँ स्लिपेज हुने हो मोस्टली, भोल्युम एक्सट्रिम भोल्युम आएको बेलामा, न्युज आएको बेलामा हो। सो त्यतिखेर चाहिँ हाम्रो काम भनेको बच्ने हो, हामीले लस चाहिँ धेरै खानु भएन क्या टार्गेट प्रफिट भन्दा पनि। बुझिन्छ?
भने सर यो लस भयो भने त कति ब्रोकरलाई नै फाइदा हुने भयो सर, होइन?
सर, हाम्रो
यो हाई स्लिपेज भएर हामीलाई लस भयो भने त।
हो हो, त्यो चाहिँ किनकि अलिकति बढी खान पर्ने भयो कमिसन त्यसमा पनि। जति
त्यसको सर म्यानेजमेन्ट गर्दैन यो ब्रोकरहरूले?
हजुर, त्यो किन गर्छ त?
त्यसको म्यानेजमेन्ट गर्दैन?
त्यो त्यसले किन गर्छ त?
हजुर।
त्यो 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 उसलाई त फाइदा भइरहेको छ, त्यो तपाईँले गर्छ।
होइन होइन सर, इन्डिभिजुअलहरूलाई त घाटा भइरह नि त फेरि ट्रेडरहरूलाई त।
इन्डिभिजुअललाई त उसलाई मतलबै होइन नि, उसको काम भनेको उसले पैसा कमाउने हो। इन्डिभिजुअललाई घाटा होस् के होस्, यो लेभरेज पनि किन दिएको हो त? उसले आफ्नो कमाउनु लाग्यो क्या, ट्रेडर थोरै गरेर ऊ त।
ए,
उसले त पोजिसन धेरै ठुलो ओपन गऱ्यो भने के हुन्छ, उसलाई धेरै कमिसन पाउँछ कि उसले उसले आफ्नो बाटो खोज्छ क्या।
अँ।
तपाईँको काम भनेको आफू बस्नु, ब्रोकरले तपाईँले बचाउने होइन नि। ब्रोकरको थ्रु ब्रोकरको थ्रु तपाईँ ट्रेड गर्ने मात्र हो तपाईँको काम, त्यति मात्र बुझ्नुहोस्।
आफू सचेत हुनु पऱ्यो।
ब्रोकरले त तपाईँ पैसा खान बसेको हो, त्यति त्यति बुझ्नु पऱ्यो सुरुमा। तपाईँलाई प्रफिट होस् घाटा होस् उसलाई बाल छैन, उसले त आफ्नो कमिसन खाने
अँ, ए,
होइन। यो स्लिपेज भयो भने फाइदा हो नि, उसले बढी कमिसन खान पाउँछ होइन।
हुन्छ।
यहाँनिर पनि त उही उसको बढी कमिसन त यहाँनिर तपाईँको 100 रुपियाँको स्टप लस छ भने 200 रुपियाँ खान पाउँछ उसले, कमिसनमा त अलिकति बढी हुने भयो नि त उसलाई
अँ, हजुर हजुर।
होइन। तपाईँको काम भनेको चाहिँ बच्ने हो यो स्लिपेजबाट,
ओके।
सो that तपाईँको एकाउन्ट चाहिँ बचिरहोस् है। अब यो स्लिपेजहरूको चिज चाहिँ त्यसमा हुन्छ के अरे इकोनोमिक रिलिजहरूमा हुन्छ। इकोनोमिक जस्तै सिपिआईहरू भयो होइन, त्यो चाहिँ इन्फ्लेसन रेटहरू हो अमेरिकाको होइन, अमेरिका अथवा अरू कुनै कन्ट्रिजहरूको, त्यो चाहिँ सेन्ट्रल ब्याङ्कहरूले निकाल्छ होइन। सिपिआई, एफओएमसी भनेको सेन्ट्रल ब्याङ्क निकाल्ने इन्ट्रेस्ट रेटहरू हो होइन। अर्को भनेको NFP, non farm employment change हो, त्यो भनेपछि इम्प्लोइमेन्टहरू चाहिँ कतिको बढ्यो कतिको घट्यो भन्ने कुराहरू हो होइन। सो त्यो न्युजहरू आएको बेलामा चाहिँ यस्तो स्लिपेजहरू हान्ने डर हुन्छ। सो त्यो स्लिपेजहरू हान्ने डरको भन्दा अगाडि चाहिँ जस्तै 5-10 मिनट अगाडि पछि न्युज छ भने, यस्तो न्युजहरू छ भने हामीले पोजिसन काटिदिन्छौँ। Because यदि स्लिपेज हान्यो भने त्यतिखेर हामीलाई घाटा हुने चान्स बढी हुन्छ। जस्तै 100 रुपियाँकोमा घाटा हुने टाइममा चाहिँ 200 रुपियाँ घाटा भइदिन सक्छ क्या। त्यो कुराबाट बच्नको लागि बुझ्नुहुन्छ स्लिपेज भनेको?
सर, वान क्वेसन, के अरे तपाईँको हाम्रो टेक प्रफिट र स्टप लस हिटै नहुने कुरा पनि हुन्छ स्लिपेजमा? सपोज अब पोजिसन काट्न बिर्स्यो भनेदेखि पोजिसन मात्रै छिर्ने अनि यो जुन स्टप लसहरू चाहिँ तपाईँको अटोमेटिकली अफ हुने टाइपको यस्तो एररहरू हुन्छ कि हुँदैन?
तपाईँले राख्नु भएन भने त, जस्तै स्टप लस राख्नु भएन भने त स्लिपेजको केसमा तपाईँको एकाउन्टै उठिदिन्छ कि।
होइन होइन, राख्न चाहिँ राखेको, तर ट्रिगर नहुने केसहरू हुन्छ कि हुँदैन, जस स्लिप भएर पनि?
ट्रिगर हुन्छ, ट्रिगर त हुन्छ, ट्रिगर त हुन्छ।
ट्रिगर त हुन्छ,
तपाईँको जस्तै यहाँ राख्नु भएको छ नि एकमा भयो भने ट्रिगर त हुन्छ, अलिकति कममा हुन्छ के अरे तल हुन्छ ट्रिगर चाहिँ।
नहुने भन्ने कुरा चाहिँ हुँदैन।
हुँदैन हुँदैन, ट्रिगर त हुन्छ, ट्रिगर त हुन्छ, कि त दुईमै हुन्छ।
ओके ओके।
अब स्लिपेजमा फेरि 100% टाइप स्लिपेजमा दुईभन्दा तलै हुन्छ भन्ने छैन, कुनै कुनै टाइम दुईमा पनि हुनसक्छ। तर मोस्ट अफ the time के हुन्छ, स्लिप भइदिएर एकमा आइदिन सक्छ कि अथवा योभन्दा तल आइदिन सक्छ। त्यो केसमा चाहिँ तपाईँको स्टप लस बढिदिन्छ कि त्यतिखेर।
हस् सर।
हो, त्यो स्टप लसबाट बच्नको लागि चाहिँ यो स्लिपेजभन्दा अगाडि चाहिँ हामी के गर्छौँ अथवा न्युजभन्दा अगाडि चाहिँ पोजिसन काटिदिन्छौँ, सो that हामीलाई धेरै लस नहोस् भनेर। बुझ्नुहुन्छ? अब यसबाट प्रफिट बनाउने पनि हुन्छ नि, तर हामीले चाहिँ त्यो चाहिँ स्ट्राटेजी युज गर्दैनौँ, स्लिपेजवाला स्ट्राटेजी चाहिँ। हामी सकेसम्म बच्न खोज्छौँ क्या। यसमा पनि धेरै रिस्क लिन खोज्दैनौँ क्या, लेभरेजहरू धेरै युज गर्दैनौँ, because commission धेरै खाने हो। यो लेभरेजको केसमा तपाईँको एकाउन्टै उडिन सक्छ क्या, तपाईँको पोजिसन रङ भयो भने त एकाउन्टै उड्दैन नि त चाँडै। यसमा पनि त्यो हुन्छ, तपाईँले स्लिपेजहरू केसमा त्यो गर्न खोज्नुभयो भने, ट्रेड गर्न खोज्नुभयो भने तपाईँको के हुन्छ, एकाउन्टै उठ्दिन पनि सक्छ। तपाईँको फर इक्जाम्पल 200 डलरको एकाउन्ट, 300-400 डलरको एकाउन्ट छ, तपाईँले स्टप लस राख्नु भयो यहाँ 50 डलरको, तपाईँको ड्याङ्ग तल हान्दैन, यति तल हानिदिन्छ कि कहिलेकाहीँ कि तपाईँको एकाउन्टै पनि उठिदिन सक्छ, ड्याङ्ग जेरो भइदिन सक्छ एकाउन्टै। यति यत्रो ठुलो आउँछ कहिलेकाहीँ त भोल्युमहरू भन्ने अथवा भोलाटिलिटीहरू। 50 डलरको एकाउन्ट, 50 डलरको स्टप लसमा पनि तपाईँको 500 डलरको एकाउन्ट पनि उठिन सक्छ कि, त्यस्तो भोल्युम आइदिन सक्छ कहिलेकाहीँ। सो यस्तो केसहरूमा चाहिँ एकाउन्टहरू बचाउनलाई, एकाउन्टहरू नउडाउनलाई चाहिँ हामीले स्लिपेजहरूभन्दा अगाडि चाहिँ काटिदिन्छौँ, न्युजहरूभन्दा अगाडि। बुझिन्छ है?
हजुर, बुझिन्छ।
अब अर्को भनेको चाहिँ लट साइज। लट साइज भनेको चाहिँ के हो भन्दा जस्तै स्टकमा तपाईँको किता हुन्छ, त्यसरी नै जस्तै सेयर किन्नुहुन्छ, नबिल ब्याङ्कको सेयर किन्नुहुन्छ भने के हुन्छ, त्यहाँ त किता हुन्छ नि त। NABIL Nabil ब्याङ्कको प्राइस के छ, at the rate 500 छ फर इक्जाम्पल भने 500 per share, per share भनेको पर किता भनौँ न। तपाईँको नबिल ब्याङ्क किन्नु छ भने तपाईँले एक किताको 500 रुपियाँ तिर्नु पऱ्यो भने जस्तै लट साइज भनेको चाहिँ फरेक्समा सेयरको ठाउँमा चाहिँ लट साइज काम गर्छ यहाँ चाहिँ हाम्रो करेन्सीमा चाहिँ फरेक्स मार्केटमा चाहिँ कत्रो पोजिसन होल्ड गर्ने त, त्यो चाहिँ लट साइजमा आउँछ है। अब यसमा चाहिँ standard lot, mini lot, micro lot, nano lot छ। अहिले यति बुझ्नु पऱ्यो कि सेयरको ठाउँमा चाहिँ यहाँनिर हामीले के बुझ्छौँ भन्दा लट बुझ्छौँ। स्टकमा सेयर हुन्छ भने करेन्सीमा अथवा फरेक्समा चाहिँ त्यो सेयरको ठाउँमा चाहिँ के बुझ्छौँ हामी, लट साइज बुझ्छौँ, लट बुझ्छौँ हो। यसमा चाहिँ हामीले चार खालको हुन्छ लट चाहिँ, फेरि त्यो तपाईँको standard lot, mini lot, micro lot, nano lot. यसमा चाहिँ अब तपाईँले सबै बुझ्नु पर्दैन, स्ट्यान्डर्ड लट हो हामीले ट्रेड गर्ने। स्ट्यान्डर्ड लट भनेर हेरौँ। स्ट्यान्डर्ड लट भनेको चाहिँ के भन्दा one lakh unit of currency sorry pair equals to one standard LOT lot. यो स्ट्यान्डर्ड लट भनेको चाहिँ 1 lakh of unit of currency pair equal to one standard lot. यो भनेको चाहिँ one lot of euro USD, one lot of sorry one lot of euro USD equals to, जस्तै for example one lot of, अहिले युरो युएसडी हेर्नु पर्दा one lot of euro USD भनेको चाहिँ तपाईँले एक लट युरो युएसडीको एक लट उठाउँदै हुनुहुन्छ भने तपाईँले 1 लाख युनिट अफ करेन्सी पेयर उठाउँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो। 1 लाख युरो उठाउँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो, युरो उठाएको भनेर बुझ्नु पऱ्यो। बुझिन्छ? स्ट्यान्डर्ड लटमा एक lakh unit of currency pair equals to one standard lot. One standard lot भनेको चाहिँ जस्तै यहाँनिर एक किता उठाउनु भयो भने तपाईँले जस्तै 500 रुपियाँमा तपाईँले एक किता उठाउनुहुन्छ, नबिल ब्याङ्कको एक किता उठाउनु भयो 500 रुपियाँमा भने जस्तै यहाँ पनि एक स्ट्यान्डर्ड लट उठाउँदै हुनुहुन्छ भने तपाईँले युरो युएसडीको 1 लाख युरो उठाउँदै हुनुहुन्छ भन्नु खोजेको कि। बुझिन्छ यो कुरा? 1 lakh unit of currency pair equals to one standard lot. तपाईँको one standard lot one euro USD बराबर चाहिँ एक लट युरो युएसडी तपाईँले किन्दै हुनुहुन्छ भने तपाईँले युरो युएसडी यो करेन्सी तपाईँले 1 लाख सरी यो करेन्सी भनेर वान युरो चाहिँ तपाईँले 1 लाख उठाइराख्नु भएको छ भन्नु बुझ्नु पऱ्यो। 1 लाख युरो चाहिँ तपाईँले 1 लाखको युरो चाहिँ उठाइराख्नु भएको छ भन्नु बुझ्नु पऱ्यो। एक लट युरो युएसडी उठाइराख्नु भएको छ भने बुझ्नुहुन्छ है। यो कुराहरू तपाईँले ट्रेडिङ लगभग लगभग 10-12 दिनमा चाहिँ तपाईँले ट्रेडिङ गर्न थालेपछि यो कुराहरू अझ मजाले बुझ्नुहुन्छ। यो चाहिँ जस्ट थ्योरिटिकल हो, प्र्याक्टिकल गर्ने बेला अझ क्लियरली हुन्छ। बुझिन्छ?
हजुर।
अब मार्केटमा पार्टिसिपेन्ट चाहिँ कुन कुन हुन्छ त, को को हुन्छ? जस्ट मिनट है, ए रेकर्ड भयो ल। मार्केट पार्टिसिपेन्ट छ। मार्केट पार्टिसिपेन्ट्स भनेको चाहिँ मार्केटमा जस्तै फर इक्जाम्पल यो होल मार्केट हो भने यो मार्केटमा चाहिँ नाइन रिटेल, यसमा पार्टिसिपेन्ट को को हुन्छ त? एउटा भनेको रिटेल ट्रेडर्स हो, रिटेल ट्रेडर्स। अर्को भनेको चाहिँ स्मार्ट मनी अर इन्स्टिट्युसन्स। एउटा भनेको रिटेल ट्रेडर्स हो, सरी ट्रेडर्स, अर्को भनेको smart money, smart money slash institutions। यो रिटेल ट्रेडर अरू स्मार्ट मनी र इन्स्टिट्युसन्स। अब रिटेल ट्रेडर भनेको चाहिँ तपाईँ हामी जस्तो सानोतिनो सानोतिनो खुद्रा व्यापारी भन्छ यसलाई चाहिँ, होइन, इन्डिभिजुअल ट्रेडरहरू, इन्डिभिजुअल ट्रेडरहरू नै लट साइज बुझेन। ओके, लट साइज भनेको चाहिँ तपाईँको जस्तै सेयरमा, स्टकमा तपाईँको स्टकमा सेयर भन्छ नि, पर किता भन्छ नि, किता भन्छ नि, त्यो किता भनेको चाहिँ यहाँ करेन्सीमा चाहिँ तपाईँ त्यो कितालाई चाहिँ लट भन्छौँ क्या हामी। जस्तै नबिल ब्याङ्कको प्राइस, एक किताको प्राइस चाहिँ 500 रुपियाँ छ भने यहाँ करेन्सीमा चाहिँ हामीले त्यो कितालाई चाहिँ पर कितालाई चाहिँ भनौँ न, पर कितालाई चाहिँ के भन्छौँ, लट भन्छौँ क्या, लट भन्छौँ त्यहाँनिर, पर लट भनौँ। यहाँ चाहिँ एक लटलाई चाहिँ कति पर्छ भन्ने कुरो हो कि। अब एक लट उठाउनु पऱ्यो भने चाहिँ जस्तै स्ट्यान्डर्ड लटमा चाहिँ हाम्रो चाहिँ स्ट्यान्डर्ड लटमा के हुन्छ भन्दा एक स्ट्यान्डर्ड लट बराबर चाहिँ 1 लाख युनिट अफ करेन्सी पेयर हो। 1 लाख युनिट अफ करेन्सी पेयर। तपाईँले एक स्ट्यान्डर्ड लट उठाउँदै हुनुहुन्छ भने कुनै पनि करेन्सी पेयरको तपाईँले 1 लाख युनिट अफ करेन्सी पेयर उठाउँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो। जस्तै फर इक्जाम्पल तपाईँले युरो युएसडीको एक लट किन्दै हुनुहुन्छ अथवा एक सेयर एक किता किन्दै हुनुहुन्छ भने तपाईँले 1 लाख युरो उठाउँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो सेयरको ठाउँमा। एक लट उठाउँदै हुनुहुन्छ भने एक लट युरो युएसडी उठाउँदै हुनुहुन्छ भने युरो युएसडी यो पेयर तपाईँले उठाउँदै हुनुहुन्छ भने एक तपाईँले यो पेयरको अथवा यो करेन्सीको युरो करेन्सीको तपाईँले एक लाख करेन्सी उठाउँदै हुनुहुन्छ भन्नु बुझ्नु पऱ्यो, 1 लाख युरो उठाउँदै हुनुहुन्छ भनेर बुझ्नु पऱ्यो। बुझ्नुहुन्छ? कन्फ्युजन छ यसमा केही? छ? छ। अब जस्तै मार्केट पार्टिसिपेन्ट, ल अगाडि बढौँ है त। मार्केट पार्टिसिपेन्ट चाहिँ तपाईँको retail traders or smart money institution दुई खालको हुन्छ। एउटा रिटेल ट्रेडर हुन्छ, अर्को स्मार्ट मनी अर इन्स्टिट्युसन्स, होइन। रिटेल ट्रेडर्स भनेको चाहिँ खुद्रा व्यापारी, सानोतिनो खुद्रा व्यापारीहरू, सानोतिनो त्यो गर्नेहरू, सानोतिनो ट्रेड गर्नेहरू, जस्तै हामी जस्तो होइन, $50, $100, $200, $1000, $10,000 सानोतिनो अमाउन्टमा होइन, सानोतिनो खुद्रा व्यापारी चाहिँ इन्डिभिजुअल ट्रेडरहरूलाई चाहिँ के भन्छौँ त हामी रिटेल ट्रेडर भन्छौँ। र अर्को भनेको स्मार्ट मनी, जोसँग चाहिँ धेरै पैसा छ, जस्तै ब्याङ्क्स, इन्स्टिट्युसन्स, हेज फन्ड्स होइन, पैसा धेरै भएको जसले चाहिँ मार्केट नै म्यानिपुलेसन गरिदिन सक्छ, त्यस्तोलाई चाहिँ के भन्छौँ त भन्दा स्मार्ट मनी अर इन्स्टिट्युसन। यसमा चाहिँ ठुल्ठुलो फन्ड्सहरू पर्छ यहाँ चाहिँ है। अब मार्केटमा चाहिँ रिटेल ट्रेडर्सको पार्टिसिपेन्ट चाहिँ कति हुन्छ भन्दा 90% अफ the, जस्तै होल यो मार्केट 100% हो भने, यो 100% हो भने मार्केट होल,
भोलि पनि हेर्न पाइन्छ।
हजुर, होल मार्केट 100% हो भने तपाईँको रिटेल ट्रेडर्सको पार्टिसिपेन्ट कति हुन्छ, 90% हुन्छ र बाँकी भनेको 10% मात्र हो स्मार्ट मनी, ठुलो मनी भनेको 10%। र के गरिदिन्छ भन्दा यो 10% स्मार्ट मनीले चाहिँ होल 90%को पैसा खाइदिन्छ, अथवा 10%ले मात्र हो पैसा कमाउने यहाँनिर, स्मार्ट मनीले मात्र हो अथवा इन्स्टिट्युसनले मात्र हो पैसा कमाउने। Most of the retail trader will lose money. यहाँनिर रिटेल ट्रेडर चाहिँ के हुन्छ, लुज गर्छ सबभन्दा धेरै। स्टिल पार्टिसिपेन्ट धेरै भए पनि लुज गर्ने चाहिँ सबभन्दा धेरै रिटेल ट्रेडर नै हुन्छ। इन्स्टिट्युसन र स्मार्ट मनी चाहिँ कम हुन्छ कि लुज गर्ने चाहिँ है, because उनीहरूसँग स्मार्ट मनीसँग के हुन्छ, रिटेल ट्रेडरसँग 90%को पार्टिसिपेन्ट भए पनि स्टिल उनीहरूसँग के हुन्छ, पैसा कम हुन्छ क्या। स्मार्ट मनीसँग के हुन्छ त, 10%को पार्टिसिपेन्ट मात्र भए पनि उनीहरूसँग पैसा चाहिँ बढी हुन्छ, म्यानिपुलेसन गरिदिन सक्छ क्या उनीहरूले, because they have lots of big money होइन, बिलियन्स अफ डलरको फन्ड हुन्छ होइन। जस्तै भोल्युम हेर्ने हो भने यसमा भोल्युम हेर्ने हो भने 7 ट्रिलियनको हो। अब 7 ट्रिलियनको कारोबार चाहिँ सबै यसमै आउने भन्ने चाहिँ होइन, एक ट्रिलियनको आउला यो मार्केटमा, पर के अरे यो ट्रेड गर्ने मार्केटमा चाहिँ एक ट्रिलियनको आए पनि तपाईँको रिटेल ट्रेडरको चाहिँ कति हुन्छ भन्दा 40-50 मिलियन मात्र हुन्छ, 40-50 मिलियनमा मात्र हुन्छ उनीहरूको मिलियन, बाँकी सब भनेको चाहिँ स्मार्ट मनीको फन्ड हो, स्मार्ट मनी। यसरी रिटेलले 40 मिलियन मात्र, 1 ट्रिलियनको फन्डमा चाहिँ 1 ट्रिलियनको भोल्युममा चाहिँ सबभन्दा कम, सरी सबभन्दा बढी फन्ड हुने भनेको चाहिँ रिटेलरको चाहिँ कम हुन्छ, 40 मिलियन मात्र हुन्छ ट्रिलियनमा, स्मार्ट मनीको बाँकी सबै हो। Because smart मनीको 10% पार्टिसिपेन्ट मात्र भयो भने स्टिल उनीहरूको फन्ड चाहिँ ठुलो हुन्छ। फन्ड ठुलो भएपछि उसले के गर्छ त, मार्केटलाई म्यानिपुलेसन गरिदिन सक्छ, मार्केटलाई आफूले चाहेको जस्तो गरिदिन सक्छ होइन। सो म्यानिपुलेट गरिदिन सक्छ। रिटेल मोस्टली के बुझ्नु पऱ्यो भन्दा स्मार्ट मनीले 10% of the participant will take all the money from the retailers. बुझ्नुहुन्छ सबले?
बुझ्नुहुन्छ है? हेलो।
हजुर सर, हजुर।
हजुर, हजुर, बुझिन्छ सर।
है।
बुझिँदैछ।
ल, आजलाई चाहिँ यति गर्छौँ होइन। अब हामीले यो टोटल कोर्समा 32 घन्टा लगभग एक महिना 2 महिनाको कोर्स हुन्छ हाम्रो होइन, मन्डे टु थर्सडे चल्छ। हामीले बेसिकली पढ्ने भनेको चाहिँ आइसिटी कन्सेप्ट हो होइन। कन्सेप्टभित्र अब तपाईँको fair value gap, order block, mitigation ब्लकहरू होइन, प्राइसको अब्जेक्टिभ, प्राइसको क्यारेक्टर, मार्केट स्ट्रक्चर सिफ्ट्सहरू होइन, त्यो कुराहरू पढ्छौँ लगभग वान विक, वानदेखि 10 week, sorry 10 week 10 days around, one विकदेखि 10 डेजसम्म म्याक्सिमम् भनेको। क्वार्टरली थ्योरी पनि पढ्दैनौँ हामी, 10 डेजसम्म अराउन्ड। क्वार्टरली थ्योरी पढ्छौँ पढ्दैनौँ भन्नुहुन्छ, क्वार्टरली थ्योरी पढ्दैनौँ हामी है, त्यो सबै चाहिँदैन हामीलाई। हामीले भनेको मेजर मेजर मात्र पढ्ने हो। तपाईँको mitigation block, order block, fair value gap होइन, लिक्विडिटीहरू पढ्छौँ होइन, मार्केट स्ट्रक्चर सिफ्टहरू पढ्छौँ, चार पाँचवटा कुराहरू त्यति पढे पुग्छ हामीलाई होइन। कन्सेप्ट चाहिँ त्यतिमा बेस भएर बस पढ्छौँ। त्यसपछि सँगसँगै हामी के गर्छौँ भन्दा स्ट्राटेजी लेख्छौँ, स्ट्राटेजी लेख्छौँ होइन। अब स्टार्ट भइसक्यो, अब एक दुई दिनमा स्टार्ट हुन्छ। यो भनेको अलिअलि बेसिक्स भन्दैछु आज फरेक्सको। अब यो पनि काम लाग्छ कि, यो पनि एउटा के हो त्यो वार्मअप जस्तो हो कि, कन्सेप्टकै वार्मअप जस्तो हो यो कुराहरू, आज भनेको कुराहरू पनि कन्सेप्टकै वार्मअप जस्तो कुराहरू हो होइन। अब रियल चाहिँ एक दुई दिनमा लगभग स्टार्ट हुन्छ। ट्रेड गर्छौँ, बाँकी भनेको ट्रेड गर्ने हामीले डेमो ट्रेडिङ गर्छौँ। डेमो ट्रेडिङ पछि तपाईँको प्रफिट त्यो गर्नुहुन्छ, प्रफिटमा गर्नुहुन्छ। अब स्ट्राटेजी गर्छौँ होइन, कन्सेप्ट चाहिँ तपाईँको एक हप्तादेखि 10 दिनसम्म गर्छौँ। अनि त्यसपछि तपाईँको कन्सेप्ट बुझ्नुहुन्छ, तपाईँको त्यस्तो गाह्रो हुँदैन होइन। त्यसपछि स्ट्राटेजी लेख्छौँ, स्ट्राटेजी लेखिसकेपछि तपाईँको त्यसपछि चाहिँ हामी के गर्छौँ भन्दा डेमो ट्रेडिङ गर्छौँ। डेमो ट्रेडिङ अब यसमा तपाईँको स्ट्राटेजी सँगसँगै तपाईँको त्यो पनि हुन्छ, रिस्क म्यानेजमेन्ट र साइकोलोजी। स्ट्राटेजी दुइटा के अरे एउटा मात्र हो, यो एउटा मात्र हो। अब त्यसमा चाहिँ तपाईँको कति ट्रेडरले त्यो नभ्याउन पनि सक्नुहुन्छ, सो तिनीहरूलाई चाहिँ अर्को पनि सिकाइदिन्छु। तर मोस्ट अफले चाहिँ अब तपाईँ एसटीमा युज गर्ने भनेको त्यही स्ट्राटेजी हो। भ्याउने जतिले अथवा धेरै जसोले अब भ्याउने जतिले चाहिँ तपाईँको त्यो स्ट्राटेजी युज गर्ने हो। जुन स्ट्राटेजी सिकाउँछु त्यो नै सबभन्दा धेरै युज हुन्छ हाम्रो एसटीमा पनि, त्यसबाट सबभन्दा धेरै फन्ड ट्रेडर पनि हुनुहुन्छ। र तपाईँले पछि पनि गाइडेन्स पाउनको लागि चाहिँ सबभन्दा धेरै त्यही युज गर्दा चाहिँ बेटर हुन्छ, त्यही नै सिकाउने हो सबलाई है। अब स्ट्राटेजी लेखिसकेपछि एउटै कुरा एसएमसी वर्क्स अरे मोड आइसिटी भन्नुभएको छ, सबैले काम गर्छ। मेन बिगार्ने भनेको चाहिँ ट्रेडरले हो, ट्रेडरले कति राम्रो गर्न सक्छ भन्ने कुरा हो, जुन जुन युज गर्दा पनि हुन्छ। हुँदैन हुँदैन, प्रपमा चाहिँ हुँदैन। यो सबैले यहाँ हजारौँ ट्रेडर हुनुहुन्छ युज गर्ने, एउटै स्ट्राटेजी केही फरक पर्दैन है। अब स्ट्राटेजी रिस्क म्यानेजमेन्ट साइकोलोजी सँगसँगै कन्सेप्ट सिकिसकेपछि स्ट्राटेजी लेखिसकेपछि यो रिस्क म्यानेजमेन्ट साइकोलोजीको कुरा सँगसँगै सँगसँगै पढाउँदै जान्छु र त्यसपछि चाहिँ डेमो ट्रेडिङ गर्नुहुन्छ। र डेमो ट्रेडिङमा तपाईँ राम्रो भइसकेपछि चाहिँ 1-2 विक्स पछि चाहिँ तपाईँको त्यसपछि चाहिँ लाइभ ट्रेडिङ अथवा प्रप ट्रेडिङमा जानुहुन्छ। प्रप ट्रेडिङ तपाईँको टोटल प्रोसेस चाहिँ यस्तो हुन्छ। यो बेस्टमा यो लगभग लगभग दुई दुई महिना जति कोर्स हुन्छ होला, अराउन्ड 2-3 मन्थ्स कति।
अब जस्तै यो डेमो ट्रेडिङ चाहिँ कति टाइम पिरियडको हुन्छ?
लगभग लगभग तपाईँको कमसेकम 2 विक्स चाहिँ हेर्न पर्छ, किनकि टु
2 विक चाहिँ डेमो ट्रेडिङ चाहिँ हामीले यहीँ अब क्लास स्टार्ट भइरहेको बेला गर्ने हो कि?
क्लास सँगसँगै के, जस्तै अब आज पढाएँ, अब भोलि बिहान तपाईँले डेमो ट्रेडिङ गर्नुहुन्छ कि लाइभबाट।
लाइभ गर्नुहुन्छ भन्नाले हामी क्लासमै गर्छौँ कि हामीले पर्सनली छुट्टै गर्ने हो?
होइन, तपाईँले छुट्टै गर्नुहुन्छ। जस्तै मैले सिकाउँछु तपाईँलाई रात, जस्तै आज सिकाएँ आज, अब तपाईँले भोलि बिहान आएर तपाईँले त्यो मार्केटमा एप्लाई गर्नुहुन्छ क्या। त्यो कुरा म तपाईँलाई टेलिग्राममा गाइड पनि गर्छु, कसरी गर्ने, के गर्ने, के बिगार्दै हुनुहुन्छ, के सच्याउँदै हुनुहुन्छ, के नराम्रो छ त्यो।
त्यो त हजुरलाई थाहा हुन्छ त हाम्रो डेमो ट्रेडिङमा।
अँ, तपाईँको जर्नल हेर्छौँ नि हामी।
ए ओके, तपाईँले इच एन्ड एभ्री वानको चाहिँ हेर्नुहुन्छ तपाईँले चाहिँ?
हो हो, सबलाई सोध्छु म कसरी ट्रेड गर्नु भयो आज भनेर।
ए ओके, त्यसो भए त ठिकै छ। त्यही त न डेमो ट्रेडिङ हामीले छुट्टै गर्ने अनि तपाईँलाई त कसरी थाहा हुन्छ हामीले के गरिरहेछौँ भन्ने कुरा कन्फ्युज भइरहेको थिएँ।
त्यो हेरेर। ए होइन होइन, तपाईँको सबैको पर्सनले सोध्छु नि म, तपाईँले आज के गर्नुभयो, के मिस्टेक गर्नुभयो, के सच्याउनु भयो, के नराम्रो गर्नुभयो, तपाईँको त्यो जर्नलबाट थाहा हुन्छ त्यो कुरा त सबै।
अब जस्तै मैले कि एउटा अब आउट अफ बक्स मैले सोधेँ, यो टिकटकहरूमा मैले अब देखिरहेको हुन्छु कि यो ट्रेड गरिरहेको होइन, अब युरो युएसडीमै अब जुन हिसाबले त्यहाँ टिकटकमा देखाएको त्यो रियालिटी नै हो कि फेक हो कि?
होइन होइन, सब त्यो फेक कुरा हो त्यो। अब कति टुट फैला कति त्यो होला, तर टिकटकमा तपाईँको त्यो जस्ट त्यो देखाएर त्यो अट्र्याक्ट गर्ने काम मात्र हो, त्यस्तो हुँदैन त्यो। गाह्रो छ ट्रेडिङ गर्न, यो कुरा चाहिँ पहिले दिमागमा राखिहाल्नु।
होइन।
होइन होइन, कोही कोहीले त फोनमै फोनै देखाउँछ नि, फोनमै गरेर देखाइरहेको नि, त्यस्तो नि आइरहेको छ कि।
सबै म्यानिपुलेट गर्न सबै म्यानिपुलेट गर्न मिल्छ है, त्यो रियालिटी अर्कै हुन्छ।
त्यही।
त्यो देखाउनलाई मात्रै गरे हो त्यो। यदि त्यस्तो गर्नु छ भने त्यो के अरे त्यो गर्दै गर्दैन इन the first place, होइन। पैसा कमाउने मान्छेले त्यस्तो देखाएर बस्दै बस्दैन नि, देखाउँछ। तपाईँको हेज फन्ड म्यानेजरहरू जस्तै रे डालियो फर इक्जाम्पल, बिलियनर ट्रेडर, अब उसले टिकटकमा आएर देखाउँछ त यो मान्छे American billionaire hedge fund manager हो, होइन। जस्तै अब अरूहरू हेर्नु, जिम सिमन्स भन्ने हेर्नु, जुन एक्चुअल ट्रेडर छ उसले टिकटकमा आएर सो अफ गर्दैन कि, यस बेच्नलाई के गरे होला बट सो अफ गरेर बस्दैन भन्नु खोजेको, बुझ्नुहुन्छ नि। त्यो जुन टिकटकमा जे कुराहरू देखिन्छ सबै कुरा विश्वास चाहिँ नगर्नु। एक्चुअलमा मार्केटमा धेरै गाह्रो हुन्छ ट्रेड गर्न, पैसा निकाल्न, it's a very difficult thing, वर्षौँ लाग्छ यहाँ है। सो त्यो अब कति त्यो पनि होला, ट्रुथ पनि होला होइन, कति राम्रो पनि होला, तर मोस्ट अफ the चाहिँ फेक हुन्छ, बुझ्नुहुन्छ?
सर,
हजुर।
जुन हामीले यहाँ सिक्छौँ नि आइसिटी कन्सेप्ट एक हप्ता 10 दिनको भन्नुभयो,
हजुर हजुर।
यो चाहिँ सरले फरेक्सकै लागि भनेर डिजाइन गरेको खालको हुन्छ कि नेप्सेमा पनि काम लाग्ने खालको के हुन्छ यो चाहिँ?
काम लाग्छ, नेप्सेमा पनि काम गर्न सकिन्छ, तर नेप्सेमा ट्रेड चाहिँ गर्दैनौँ हामी होइन, किनकि इन्ट्राडे हुँदैन त्यसमा। तर जुन स्ट्राटेजी बेस्ड हुन्छ नि, जुन स्ट्राटेजी चाहिँ तपाईँको त्यो फ्र्याक्टल हुन्छ क्या, तपाईँको नेप्सेमा पनि काम लाग्छ, सबै एसेट क्लास काम लाग्छ, युरोमा पनि काम लाग्छ, गोल्डमा पनि काम लाग्छ होइन, स्टकमा पनि काम लाग्छ, क्रिप्टोमा पनि काम लाग्छ होइन।
त्यही त होइन, यो ड्युरेसन चाहिँ अलिक छोटो जस्तो देखेर बा यसकै लागि हो कि भनेर नि।
होइन, सबैमा काम लाग्छ, सबैमा युज गर्न सक्नुहुन्छ, तर मोस्टली हामीले काम गर्ने भनेको चाहिँ युरो युएसडीमा, सबैमा, गोल्डमा, कमोडिटीमा, सिल्भरमा, स्टकमा, क्रिप्टोमा, नेप्सेमा सबैमा काम लाग्छ। त सबै म देखाउँछु तपाईँहरूलाई कसरी काम गर्छ भन्ने पनि कुरा प्रुभ गर्छु, त्यो कुराहरू सबै देखाउँछु।
सर, हामीले यो लाइफ टाइमभरि यही सेम पेयरमै फोकस गर्ने होइन युरो युएसडीमा?
हो हो, तपाईँलाई जे कुरा सिकाउँछु नि यो नै तपाईँको ट्रेडिङ करियर भयो, तपाईँको ट्रेडिङ करियरभरि नै तपाईँले यही युज गर्ने हो। कस्तो भन्दा जस्तै कोही एथलिट छ भने, ऊ क्रिकेटर छ भने ऊ फुटबलर बन्न जाँदैन नि त, अथवा प्रोफेसनै चेन्ज गर्दैन नि त, त्यही कुरा हो। यो भनेको तपाईँको करियर भयो क्या, अब ट्रेडिङ करियर। यो ट्रेडिङ करियरमा तपाईँले यही कन्सेप्ट, यही स्ट्राटेजीमा तपाईँ बेस्ट भएर तपाईँ आफ्नो जीवन बिताउनुहुन्छ, ट्रेडिङ करियर बिताउनुहुन्छ कि यसमै मास्टरी गर्नुहुन्छ। यही कुरा एउटै कुरा मास्टर गर्न वर्षौँ लाग्छ।
भिडियो ट्रेडरहरूले एउटामा मात्रै गर्दो रहेछ क्या।
एउटै कुरा मास्टर गर्न समय लाग्छ क्या, धेरै समय लाग्छ, डिफ्रेन्ट डिफ्रेन्ट गरेर काम छैन।
दुई तिनवटा गऱ्यो भने कन्फ्युज हुन्छ नि त।
कन्फ्युज होइन, त्यो ट्रेडरै भइँदैन त्यसरी त, जहिले पनि झुल्ने पैसा कमाउने मात्र हो मार्केटमा। एउटामा बेस्ट भएर एउटामा स्टिक भएर गर्न सक्नु भने के गर्नुहुन्छ, उखाड्नुहुन्छ मार्केटमा, नभए चाहिँ गाह्रो छ। त्यो कहिले पनि के उखाड्नेवाला छैन। सुरु सुरुमा त्यो प्रब्लमहरू आउँछ हो, त्यही कारणले हुन्छ तपाईँले मेन्टरसिप लिने हो होइन। सुरु सुरुमा हाम्रो पनि प्रब्लम आउँथ्यो, एउटा स्ट्राटेजीबाट अर्को स्ट्राटेजी, अर्को स्ट्राटेजी, अर्को स्ट्राटेजी, त्यो जस्ट टाइम वेस्ट हो, त्यो काम छैन। एउटा स्ट्राटेजी लिने, स्टिक हुने, त्यसमै बेस्ट हुने, किनकि सबै स्ट्राटेजीले तपाईँले लस दिन्छ, लस त लस नदिने कुनै पनि स्ट्राटेजी छैन होइन, प्रफिट पनि दिन्छ, लस पनि दिन्छ। सो तपाईँको लस हुन थाल्यो भने चाहिँ स्ट्राटेजी नै चेन्ज गरिदिने, अथवा ड्रडाउनहरू आयो भने स्ट्राटेजी नै चेन्ज गरिदिने, त्यो चाहिँ गर्नु हुँदैन। Because सबै स्ट्राटेजी, कुनै पनि संसारको कुनै पनि स्ट्राटेजी छैन जसले चाहिँ लस दिएको छैन होइन। बिलियनर ट्रेडरहरूको हेर्ने भने पनि स्टिल उसले पनि 40-50% अफ टाइम लसै खाइरहेको हुन्छ। बिलियनर ट्रेडरहरू जो चाहिँ संसारको ग्रेटेस्ट ट्रेडरहरू थियो उनीहरूको पनि, तर उनीहरू के छन् त भन्दा एउटै स्ट्राटेजीमा एउटै आफ्नो त्यसमा चाहिँ लगनशीलता भएर एउटैमा ट्रेड गर्छन् क्या, चेन्ज गर्दैनन् क्या। बुझिन्छ है?
सर, यो 3 महिनाको भन्नुभयो होइन हाम्रो कोर्स?
हजुर।
यो कोर्स सकिए पनि हामी एउटा ग्रुप जस्तोमा रहेर त रहन्छौँ होला नि त।
हुन्छ हुन्छ हुन्छ, त्यो त टेलिग्राममा डेली हुन्छ तपाईँको। टेलिग्राम भइसक्नु भयो। अब यसमा तपाईँको स्ट्राटेजीहरू बन्न थालेपछि जस्तै आजको के क्वेसन छ भने त्यसमा सोध्न सक्नुहुन्छ। तपाईँ जबसम्म ट्रेडर बन्नु हुँदैन त्यो जबसम्म तपाईँलाई हेल्प चाहिन्छ तबसम्म तपाईँको हेल्प हुन्छ त्यहाँनिर, लाइफ टाइम।
त्यही त, 3 महिना सक्यो, अब केहीमा कन्फ्युज भयो, केही बुझेन भने मिल्यो होला नि त सोध्नु।
होइन, हुँदैन, त्यस्तो हुँदैन, त्यस्तो हुँदैन। तपाईँलाई लाइफ टाइम हो त्यो चाहिँ। त्यो तपाईँलाई लाइफ टाइम तपाईँले जहिलेसम्म प्रब्लम आइरहेको छ, तपाईँको रिस्क म्यानेजमेन्टमा प्रब्लम आयो, तपाईँलाई साइकोलोजीमा प्रब्लम आयो, तपाईँलाई स्ट्राटेजीमा प्रब्लम आयो होइन, तपाईँको मेरो आफ्नै पर्सनल पनि तपाईँ त्यहाँनिर छ, मलाई पनि आफ्नै पर्सनल पनि सोध्न सक्नुहुन्छ, ग्रुपमा पनि सोध्न सक्नुहुन्छ। तपाईँले जहिले चाह्यो चाहनुहुन्छ त्यतिखेर सोध्न सक्नुहुन्छ क्या। लाइफ टाइमभरि 3 महिनालाई मात्र, 3 महिनालाई जुन गरौँ, 3 महिनालाई पढाएँ र त्यसपछि छोडिदिएँ, त्यसरी त्यस्तो होइन। तपाईँलाई जबसम्म प्रब्लम हुन्छ तबसम्म तपाईँले सोल्युसन पाउनुहुन्छ, यहाँबाट सहायता पाउनुहुन्छ, तपाईँले लाइफ टाइम मेम्बर पाउनुभयो क्या अब एसटिएको।
सर, हामीले सकेसम्म पर्सनल एकाउन्टमा गरेको ठिक हुन्छ कि यो उसमा गरेको?
प्रब्लम पर्सनलमा मिल्दैन, पर्सनलमा इलिगल छ।
होइन, म युएईमा छु नि त।
ए, अमेरिका हुनुहोस् तपाईँ?
होइन, युएई।
ए, युए, त्यसो भए त मिल्यो, बाहिर हुन्छ भने त मिल्यो।
कुनमा राम्रो हुन्छ गर्दाखेरि भन्नु?
पेपर स्टोनमा राम्रो छ। पेपर स्टोन भनेर खोल्नु, त्यसमा राम्रो छ। यो
सर, तपाईँको नाम के होला?
मेरो राजन झा।
सर, हाम्रो यसमा यो गर्दाखेरि
सर, यो हाम्रो क्लास स्टार्ट भएको खासमा हाम्रो।
तपाईँको क्लियर सुनेन
त्यस्तो गाह्रो हुने?
अलिकति क्लियर भन्नु त, अलिकति क्लियर सुनेन मैले, भन्नु त एकचोटि फेरि।
त्यो विथड्र गर्दाखेरि के पैसा के त्यस्तो इस्यु आउनु केही?
विथ विथड्रको अलि पछि सिधै ब्याङ्कमै आउँछ होइन। विथड्रको कुराहरू म पछि भन्छु, प्रफर्मको छुट्टै क्लासै हुन्छ, त्यतिखेर म अलिक क्लियर आउँछ सबै कुराहरू।
अनि यो पर्सनलबाट गर्दाखेरि
पर्सनलमा त सिधै ब्याङ्क एकाउन्टबाटै हुन्छ।
हो?
ब्याङ्कबाट लोड गर्ने, तपाईँले जस्तै नेपालमा टिएमएसमा लोड गर्नुहुन्छ नि ब्रोकरमा, त्यसरी नै लोड गर्ने हो क्या।
हजुर।
यो नि ब्रोकर जस्तै हो क्या, ब्रोकर हो, ब्रोकरमा लोड गर्ने अनि त्यसपछि त्यहाँबाट ट्रेड गर्ने, अनि त्यहीबाट प्रफिट छ भने त्यही भएर फेरि ब्याङ्क एकाउन्ट त्यो विथड्र गर्न मिल्छ। मिल्दैन, अटोमेटिक गर्नु मिल्दैन, यो मिल्दैन, म्यानुअली गर्नुपर्छ। भोलि हेर्नै पर्छ मार्केट सिधै। आफ्नो पर्सनालिटी आधारमा स्ट्राटेजी बनाउने भन्छ सर, त्यो पर्सनालिटी पनि हो, एउटा फ्याक्टर चाहिँ हो, तर सबै फ्याक्टर चाहिँ होइन। होइन, कोही कोही कस्तो हुन्छन् भन्दा अलिकति सर्ट नेचरको हुन्छन् होइन, जस्तै अहिले छिर्यो अहिले निस्किहाल्न पर्ने। कोही कोही चाहिँ कस्तो हुन्छ भन्दा अलिकति लामो समयसम्म भए पनि केही फरक पर्दैन, जस्तै तिनीहरूको लागि चाहिँ स्विङ ट्रेडिङ अथवा पोजिसनल ट्रेडिङ थियो। कोही कोहीले चाहिँ एकदम सर्टमै ड्याङ्ग छिर्ने ड्याङ्ग निस्किहाल्ने भन्ने छन् भने उनीहरूको लागि इन्ट्राडे ट्रेडिङहरू राम्रो। बिहेभियर अनुसार चाहिँ अब कसको कस्तो नेचर हुन्छ त्यो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट हुन्छ, डिफ्रेन्ट डिफ्रेन्ट नेचरको।
हजुर सर, स्क्याल्पिङ गर्नुहुन्छ?
हजुर,
स्क्याल्पिङ।
स्क्याल्पिङ भन्दा नि इन्ट्राडे भन्नु भयो, स्क्याल्पिङ भन्नु मिलेन, इन्ट्राडे गर्छौँ हामी चाहिँ।
सर, यो क्लासभन्दा पहिला हाम्रो ओरिएन्टेसनहरू के भएको थियो अरू अरू मेम्बरसँग?
अँ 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 वेबिनार भएको थियो 3 दिनको त्यो।
ए, म चाहिँ फर्स्ट दिन आज जोइन गरेको, आजै म इन्क्वायरी गरेर आजै जोइन गरेँ हो।
ए हजुर।
अनि हजुरको इन्ट्रोडक्सन हल्का पाएदेखि हुन्थ्यो भनेर।
म चाहिँ राजन झा। मैले चाहिँ ट्रेडिङ गरेको चाहिँ लगभग लगभग 2020तिरबाट लगभग लगभग 5 इयर्स जति भयो, कम्प्लिट भयो होइन। म चाहिँ डिफ्रेन्ट प्लेटफर्ममा फन्डेड छु। लगभग लगभग 50K जतिको अराउन्ड होला मेरो टोटल पोर्टफोलियो। र मैले लगभग लगभग यो तपाईँहरूलाई पढाइरहेको भनेको थर्ड फोर्थ ब्याच हो लगभग अराउन्ड होइन। त्योभन्दा अगाडि चाहिँ विवशजीहरूले पढाउनु हुन्थ्यो अनलाइनमा चाहिँ, अनलाइन विवशजीले पढाउनु हुन्थ्यो। र अहिले चाहिँ मैले चाहिँ पढाउन थालेको चाहिँ मैले विवशजीबाटै पढेर अनि फन्डेड भएर अनि लगभग 2-3 इयर्स अगाडिको कुरा हो, लगभग विवशजीसँग पढेर अनि त्यसपछि फन्डेड भएर अनि त्यसपछि अहिले चाहिँ म फन्ड पनि छु, ट्रेड पनि गर्छु र पढाउँछु पनि।
भनेपछि पहिला यहीँबाट तपाईँ सिकेर अनि ट्रेनिङ गर्नुभयो यही स्कुलबाट?
हजुर मैले आफै पनि गरेँ र पछि यता यता पनि पढेँ। 2-3 इयर्स अगाडि सायद अराउन्ड।
ओके।
अहिले चाहिँ म पढाउँछु पनि र ट्रेड पनि गर्छु, दुइटै गर्छु। विवशजी भनेको चाहिँ सी हो, यो एसटिएको सी हो विवश मैनाली,
हजुर हजुर।
चिन्नुहुन्छ होला सायद होइन?
हजुर, thank you.
उहाँ चाहिँ
तपाईँलाई क्लास लिएको कति टाइम पछि जस्ट प्रफिटेबल हुनु टाइम लाग्यो?
लाग्छ, धेरै टाइम लाग्छ नि प्रफिटेबल हुन त, समय लाग्छ। अब कोही कोहीले अब चाँडै पनि गरिदिन सक्छन् होइन, 5-6 महिनामा पनि गरिदिन सक्छन् एकदम। तर कोही कोही कस्तो हुन्छ भने 2-3 वर्ष पनि लागिदिन सक्छ। त्यो that all depends upon the person to person होइन। कोहीले चाँडो गरिदिन्छ, कोहीले ढिलो गरिदिन्छ। तर अन एन एभरेज हेर्ने हो भने मैले पनि देखेको धेरै जसो चाहिँ एक वर्ष चाहिँ मिनिमम लाग्छ जस्तो लाग्छ मलाई चाहिँ। एक वर्षको टाइम फ्रेम चाहिँ राख्नुपर्छ मिनिमम।
सर नमस्कार है।
हजुर नमस्ते।
मेरो आज पहिलो क्लास हो। यो बुझ्न के अरे यो अध्ययन गर्न खोजेको धेरै लामो समय चाहिँ भएको थियो, तर चाहिँ अब कोही कतिवटा कन्ट्याक्ट भएर सुरु गऱ्यो। यो भन्नाले यो फिजिकल्ली पनि हाम्रो क्लास हुन्छ होइन र?
फिजिकल पनि हुन्छ।
ए ठिक ठिक, त्यही सोध्नु थियो सर।
बानेश्वरमा हुन्छ फिजिकली पनि।
हजुर, फिजिकल्ली क्लास कति घन्टा हुन्छ हाम्रो डेली भन्नाले दिन प्रत्येक दिन त हुने भयो, तर 1 घन्टा 2 घन्टा हुन्छ कि दिनभरि के हुन्छ खास?
फिजिकली पनि। होइन, त्यस्तो एक घन्टा नै हो।
1 घन्टा नै हो।
एक घन्टा नै हो, कहाँ दिनभरि त कसरी, एक घन्टा हो एक दिनमा। अनलाइनले पनि फिजिकलले पनि जुमले पनि एक घन्टा नै हो।
यो चाहिँ तपाईँको जस्तै तपाईँ प्रफिटेबल ट्रेडर बन्नको लागि चाहिँ कति समय लाग्यो सर?
मलाई लगभग लगभग एक वर्ष लाग्यो टोटल। अब हेर्नुहुन्छ भने 1देखि 2 वर्ष लाग्यो, 2 वर्ष जति लाग्यो।
मैले स्टार्ट 2020मा हो, 2022 23 अराउन्डतिरबाट म त्यो हुन थाल्यो।
धेरै। ए।
टाइम लाग्छ सुरुमा त, अब आफूले पनि सिकियो, आफै त्यो भट्किनुपर्छ क्या सुरुमा एकदम धेरै। अब आफैले सिक्दाखेरि चाहिँ यो त्यो समुद्र हुन्छ, समुद्र सबै नलेज यताउति सबै पढ्छु सबै गर्छु अनि बल्ल प्रोफिटेबल हुन्छ भन्ने जस्तो लाग्छ सुरुमा, तर त्यस्तो त रहन्छ खास तपाईँको।
हजुर।
अनि त्यो कुरा रियलाइज गर्ने एक दुई वर्ष लागिदिन्छ, अनि त्यसमा टाइम वेस्ट हुन्छ क्या तपाईँको। लगभग मलाई चाहिँ लगभग 2-3 इयर्स जति लागेको थियो।
सर, हाम्रो यो अफलाइन क्लास भएको बेला हाम्रो अनलाइनमा जुन हामी जुन बाहिर भएको मान्छेहरूले त्यही क्लास अनलाइनबाट पनि जोइन गर्नु मिल्छ कि के हुन्छ?
हजुर। फिजिकल फिजिकल चाहिँ
फिजिकल भएको बेला हामी जुन म पनि बाहिरै छु भने चाहिँ बाहिर भएकोहरूले चाहिँ त्यही क्लास हाम्रो अनलाइनमा पनि ब्रोडकास्ट हुन्छ कि?
हुँदैन, हुँदैन, त्यो त हुँदैन।
छुट्टै भयो त्यो है?
अनलाइनको छुट्टै भयो, फिजिकल छुट्टै भयो। फिजिकल लिनु छ भने फिजिकलमै आउनु पऱ्यो, फिजिकली आउनु पऱ्यो।
ओके।
है, तपाईँलाई अरू केही क्वेसन छ भने अथवा फिजिकल अनलाइनको के कसो छ, तपाईँको डिस्काउन्टहरू के कतिको छ भने त्यो चिजहरू बुझ्नु छ भने यो नम्बरमा टेक्स्ट गर्नु होला त सबले। यसमा डिटेलमा तपाईँलाई कति डिस्काउन्ट छ, फिजिकलको के कसो छ, अनलाइनको के कसो छ भनेर सबै डिफ्रेन्ट डिफ्रेन्ट रेट्सहरू अथवा के के छ त्यो सबै तपाईँले यहाँबाट बुझ्न सक्नुहुन्छ।
हुन्छ। यो भन्नाले फिजिकल र अनलाइन दुइटै छुट्टै कोर्स भयो है, मिक्स गर्नु पाएन?
कोर्स भन्दा पनि यही कुरा हो, यही कुरा हो तपाईँले पढ्ने चाहिँ। तर फिजिकलमा चाहिँ अलिकति अब तपाईँको त्यही त हो नि, रेन्ट अलिकति बढी हुन्छ होइन, कस्टिङ बढ्न जान्छ नि त। अनि त्यसको कारण चाहिँ फिजिकलमा चाहिँ अलिकति बढी पर्न जान्छ तपाईँलाई, अनलाइनमा चाहिँ अलिकति कम पर्ने भयो प्राइस चाहिँ।
हजुर हजुर। Okay okay.
Course त एउटै हो, कोर्स त सबै एउटै, कोर्समा त केही फरकै छैन। जे कुरा त्यहाँ सिक्नुहुन्छ त्यही कुरा यहाँ सिक्यो, केही फरक छैन यसमा चाहिँ। प्राइसमा चाहिँ अलिकति तलमाथि भइदिन सक्छ थोरै थोरै बहुत, because of अलिकति कस्टिङ। अहिले चाहिँ 100 केसम्म छ, मोस्ट अफ दमा चाहिँ 100 केसम्म छ। पहिला अलिकति बढी थियो, अहिले चाहिँ मोस्ट अफ दमा चाहिँ 100 के जस्तो छ एउटा प्रब्लम।
हजुरले कतिको गर्नुहुन्छ?
हजुर,
हजुरले चाहिँ कतिको एकाउन्टमा गर्नुहुन्छ एकाउन्ट क्यापिटल?
बुझिनँ, अलिक क्लियर आएन साउन्ड।
त्यो क्यापिटल चाहिँ हजुरले कतिको युज गर्नुहुन्छ?
ए, मेरो टोटल 50 केको छ अहिलेसम्म।
हजुरले अन्त 5-10को पनि सेम टाइम त्यो ट्रेड गर्नुहुन्छ कि कस्तो?
5 मिनटमा गर्छु।
होइन होइन, त्यो मैले 5K 10K को नि हजुरको त अब पास हुँदै जानुभयो होला नि त होइन, स्टेप बाई स्टेप।
अँ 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 गर्छु गर्छु गर्छु, सुरु स्टार्टिङ 5 केबाट गर्ने हो।
त्यो सेम सेम टाइम त सबमा एकैचोटि गर्नुहुन्छ कि कसरी गर्नुहुन्छ?
अँ, एकैचोटि गर्ने। अब कस्तो हुन्छ भने कुनैको कुनैको फन्डेड भइसक्छ होइन, फन्डेड भइसकेको केसमा चाहिँ तपाईँको पे आउट छोडिदिएपछि त्यो छोडिदिने हो, त्यसरी अर्को ट्रेड गर्ने हो, त्यसरी गर्छौँ कि।
एकैचोटि गर्नुहुन्छ?
पे आउटलाई छोडिदिने, त्यसपछि अर्को ट्रेड गर्ने, त्यसरी गर्ने, सबै एकैचोटि ट्रेड गरिदिँदैन।
सर।
त्यो कुराहरू बुझ्नुहुन्छ पछि, अहिले त्यो समय भएको छैन।
Hello sir.
हजुर।
हजुरको त्यो ट्रेडमा चाहिँ तपाईँको सक्सेस रेट कस्तो छ? जस्तै चाहिँ ओभरअल चाहिँ दिनमा चाहिँ सपोज है, अब कति लिनुहुन्छ त्यो आफ्नो ठाउँमा छ, सपोज 10वटा ट्रेड लिन्छ हप्तामा अथवा दिनमै, त्यसमा सक्सेस रेट चाहिँ तपाईँको कति पर्सेन्ट छ? जस्तै 10वटा लियो भने प्रायः 10वटै सक्सेस छन् कि अथवा 10वटा 5वटा 7वटा कति के कस्तो छ सर हजुरको Success rate?
हुँदैन। तपाईँको ओभरअल हेर्ने हो भने, ओभरअल इयरको हेर्ने हो भने तपाईँले 30-40% of time, 38-39% of टाइमले जित्नुहुन्छ, बाँकी अफ टाइम हार्ने हो। 38-39% तपाईँको विन रेट हुन्छ, तर 38-39 win rate हुँदा पनि तपाईँले पैसा बनाउनुहुन्छ है। आरआर तपाईँ 1:2 हुन्छ, एक हार्दाखेरि दुई जित्नुहुन्छ है। है, सधैँ तपाईँले डराउनु पनि आउँछ, कहिलेकाहीँ विनिङ स्ट्रिक पनि आउँछ होइन, तर तपाईँले सधैँ जित्ने सधैँ हार्ने त्यस्तो पनि हुँदैन। तपाईँको ओभरअल इयरको हेर्ने हो भने, इयरको स्टार्ट हेर्ने हो भने तपाईँले 38देखि 40%सम्म एकदम राम्रो गर्नु भने 40%सम्म, कुनै इयर एकदम राम्रो भयो भने चाहिँ 50%सम्म पनि हाल्न सक्नुहुन्छ। तर 30
ए, 50%, 50 आफ्नो क्यापिटलको 50% कि 40% भन्नुभएको?
ट्रेडको टोटल ट्रेडको तपाईँले टोटल ट्रेड 100वटा दिनुभयो भने तपाईँले 100वटा ट्रेडमा 38वटा ट्रेड चाहिँ जित्नुभयो अथवा 40वटा ट्रेड जित्नुभयो भने क्यापिटलको त तपाईँले 10देखि 12% निकाल्नु भयो। क्यापिटलको जस्तै 1 लाख क्यापिटल छ भने तपाईँले 10देखि 12% अराउन्ड निकाल्न सक्नुभयो भने एक वर्षमा त्यो धेरै हो।
अँ,
बुझ्नुहुन्छ? नर्मल त्यो रातारात डबल हुने चाहिँ हुँदैन तपाईँको, युजली एकदम स्लो स्टिडी हो। सालको तपाईँको 10%, 12%, 15% त्यस्तो निकाल्न सक्नुभयो भने त्यो तपाईँ खतरा ट्रेडर बन्नुभयो क्या। एकदम
अँ, हजुर हजुर।
है, रियालिटी चाहिँ हो। तपाईँको रातारात डबल हुने होइन, 100% निकाल्छ त्यस्तो चाहिँ हुँदैन। ल, आजलाई यति गर्छौँ, बाँकी कुरा भोलि क्लासमा है त।
हस्, thank you.
ल, children everybody, good night.
Okay, good night.